गर्छौँ। हरि ओम। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। हामीहरू अध्ययन गर्ने क्रममा वास्तुमा हेर्ने केही परीक्षण गर्ने विधिहरूको बारेमा हामी छलफल गर्दै थियौँ, जसमा हामीले जस्तै वास्तु अनुसार कसरी हामीले एउटा घरमा कसैको नयाँ घर यदि बनाउनु पर्छ भने पुरानो घरको त अब त्यो हेर्ने त्यसरी हेर्न सकिँदैन, तर कसैले पनि घडेरी मेरो तयार भएको छ, त्यसपछि म घडेरी त्यहाँ किनेको छ मैले, त्यो घर बनाउनु कतिको राम्रो हुन्छ भन्ने कुरा गर्नुभएमा हामीले त्यहाँ गएर के गर्ने कसो गर्ने भन्ने कुराहरू हेऱ्यौँ कि जसमा हामी त्यहाँ गएर जहाँको एरिया सरदर हामीले नाप्ने, अब धेरै ठुलो छ भने पनि संरचना हजुर कहाँदेखि कहाँ बनाउँछ, उहाँले त वालको बारे कम्पाउन्ड वाल जुन तपाईँलाई कहाँदेखि कहाँसम्म लगाउने त्यो सोध्ने र निश्चित छुट्याउनु चाहिँ पर्छ हेर्न, किनभने त्यो असीमित खालको चाहिँ हुँदैन, एउटा निश्चित एरियामा हजुरले कति बनाउनु सोध्ने। त्यसपछि त्यहाँ गएर खाल्डो खन लगाउने कुरा 3 फुटदेखि 3 हातसम्म बढीमा, त्यसपछि त्यहाँ गएर माटो निकाल्ने, माटो कुन प्रकृतिको छ, ब्राह्मणी प्रकृतिको छ, क्षेत्रीय कुन प्रकृतिमा त्यो कुरो ख्याल गर्ने, त्यहाँ पानी राख्ने, त्यसपछि पानी राखेर त्यहाँ हामीले कति त्यो पानी सोध्छ त्यो ख्याल गर्ने, अनि माटो परीक्षण गर्ने विधिमा उसले त 12 कोठा बनाउने, त्यो चाहिँ हाम्रो चक्र राशि चक्र जुन रहेको हुन्छ त्यो कुण्डली 12 कोठामध्ये कहाँ राख्ने के हुन्छ, यी सबै कुराहरू हामीले छलफल गऱ्यौँ। हजुरले यो कुराहरू बुझ्नुभयो होइन। अब यसरी नै अगाडि बढ्ने क्रममा ल विभिन्न दोषहरू देखिए अरे, अब समस्या देखिए, विभिन्न दोष पनि आउँछन् मान्छेको हेर्नु, किनभने खाखाको समस्या आउँछन्। त्यस्तो अवस्थामा कसरी ख्याल गर्ने ती केही व्यवहारिक कुरा पनि हामी गर्छौँ र साथसाथै हामी अब हजुरलाई यहाँ सेयर गर्ने क्रममा के वास्तु पुरुषको केही कुरो ख्याल गर्ने कुरा पनि हामी सेयर गर्छौँ। अब एकचोटि हामी हेऱ्यौँ कि हामी कहाँसम्म पुगेका थियौँ भन्ने कुराहरू भयो, निकै महत्त्वपूर्ण कुराहरू हामी पढिरहेका छौँ। हजुर, हामीले यहाँसम्म कुराहरू पढ्यौँ अथवा हामीले त्यो माटो खन्दा के भेटियो, के उपाय गर्ने भन्ने कुरासम्म पढेको यहाँ नोटले पनि देखायो, त्यहाँसम्म हामीले अगाडि बढेका छौँ। अब माटो परीक्षण गर्दाखेरि कुन प्रकृतिको माटो छ भन्ने कुरामा हामीले ब्राह्मणी प्रकृतिको छ कि क्षेत्रीय कुन प्रकृतिको माटो छ भन्ने कुराहरू छ। विशेष गरी हजुरलाई भनौँ कि ब्राह्मणी र क्षेत्रीय प्रकृतिको माटो भयो भने घर बनाएर बस्नको लागि बढी राम्रो हुन्छ हेर्नु, र वैश्य र शूद्र प्रकृति छ भने चाहिँ बिजनेस पर्पजको लागि, व्यापार व्यवसाय कारोबारको लागि त्यो खालको ठाउँ उपयुक्त हुनसक्छ। त्यस कारण यो प्रकृति हामीले ख्याल गर्ने, यो कुरा पनि हामीले हेरेका छौँ। र अरू कुरा के भेटिएमा के हुन्छ भन्ने कुरा पनि यो निकै महत्त्वपूर्ण हुन्छ। भेटिन्छ हजुरले हेर्नु भएमा त्यो व्यक्तिले खन्ने क्रममा विभिन्न कुरा भेटिन्छ, जसमा हामीले धमिरा सर्पको प्वाल भयो भने त्यो खासै व्यक्ति बस्नुको लागि राम्रो होइन, बिजनेसको लागि राम्रै भन्यौँ। अब त्यसपछि सर्प भ्यागुताको अन्डा जस्तो देखियौँ भने त्यो अलि स्वास्थ्यमा समस्या आउन सक्छ भन्ने कुरा गऱ्यौँ। अनि थोत्रो कपडा त्यहाँ देखियो, कौडी अथवा त्यस्तै भनौँ न जुन कुचिएको जस्तो कुरा देखियौँ भने त्यो पनि राम्रो होइन। कोइला खपर भयो त्यो पनि राम्रो देखिएन, फलाम वा हड्डी कपाल त्यो पनि राम्रो होइन, अनि गाईको खुर अथवा सिङ त्यो पनि राम्रो होइन। त्यसो यस गरी त्यस्तो अवस्था चौपायालाई हानि हुन्छ, जस्तो गाईको खुरहरू अथवा त्यहाँ भेटियो भने चौपायालाई राम्रो मानिँदैन। अब कछुवा माछा भेटियो भने फेरि त्यो राम्रो मानिन्छ होइन। अनि इँटाहरू अथवा पैसाहरू, ढिका पैसाहरू देखियो भने त्यो राम्रो मानिन्छ, अथवा कुनै ताम्रपत्रहरू पुरानो चिजबिज भेटियो भने पनि उत्खनन गरेर त्यो पनि राम्रो मानिन्छ। अब पानी आयो भने माथि पानी छैन तर खन्दै जाने मुनि पानी आयो त्यसलाई पनि राम्रो मानिन्छ। यो कुराहरू हामीले पढेका थियौँ, छलफल गरेका थियौँ। अब यसपछि हामीले विभिन्न समस्याहरू व्यक्तिको कुण्डली त्यहाँ बेटी भने समस्या त्यसमा के गर्ने भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्छ। र अरू कुरा हजुरलाई भनौँ कि त्यो जुन घर हुन्छ, विशेष गरी त्यो घरको संरचना बनाउने क्रममा त्यस्तै बगैँचा लगाउने कुरा राम्रो हुन्छ, पर्यावरण राम्रो हुन्छ भन्ने कुरा पनि हामीले छलफल गरेको विषय हो। वास्तुको लागि उपायको लागि भन्ने कुराहरू यसमा हामीले के कुरा छलफल गर्ने र साथसाथै अब कुन दिशामा के हुन्छ भन्ने कुरा पनि हामीले गरेको छ। यो मन्त्र कुरा पनि हामीले गऱ्यौँ। ठिक छ, यो विभिन्न पोइन्ट भयो। अब के छ पोइन्ट म हजुरलाई यहाँ तल देखाउँछु। अब हजुरले यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। जस्तै वास्तुपुरुष शिरलाई हामीले एकदम ख्याल गर्ने। हेर्नु, जस्तै हजुरलाई मैले यहाँ सेयर गर्छु, यो कुरा चाहिँ हामी दिमागमा राख्नै पर्छ। हेर्नु, त्यो हिजोको रिपिटेसन केही कुरा गर्यो। अब यसलाई चाहिँ हजुर ठ्याक्कै स्केच गरेर आफूले स्केच गर्दा पनि भयो। यो वास्तु पुरुषको जुन एउटा मेन कस्मिक इनर्जी फिल्ड हुन्छ, यो यही प्रकृतिको हुन्छ। अब बस्दाखेरि चाहिँ यिनलाई के छ भने यिनीहरू यो हजुरलाई देखाउन सजिलो यसरी बसेको देखाएको, तर वास्तवमा यी चाहिँ उँधो मुख लगाएर बसेका हुन्छन्। हेर्नु, यो वास्तु पुरुष चाहिँ यो हजुरलाई बुझ्न सजिलो होस् भनेर यसरी देखाइएको हो, तर वास्तवमा यिनीहरूको चाहिँ के छ भने यिनै पृथ्वीलाई समातेर उँधो मुख लगाएर बसेका हुन्छन् र त्यहाँ उनको ढाडमाथि, उनको शरीरमाथि विभिन्न देवता बसेका हुन्छन्। हेर्नु, सेन्टर बिचमा ब्रह्मा बस्छन्, ठाउँ ठाउँमा अब पूर्वमा अथवा शिरपट्टि इन्द्र बस्छन्, त्यो साथमा अरू विभिन्न दैत्यहरू पनि बस्छन्। हेर्नु, देवताहरू पनि बस्छन्, कि दुईटा दुःख दिएका छन् यिनले। अब यसरी यो वास्तुपुरुषको शिरलाई हामीले ख्याल गर्ने, त्यसमा ईशानमा हुन्छ भन्ने कुराहरू ख्याल गर्ने, अब पूर्वमा के पर्छ हजुरले हेर्ने, त आग्नेय कोणमा के पर्छ पनि हेर्ने। त्यस कारण यो वास्तुपुरुषको शिरलाई चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ। यहाँ अष्टदिशा प्लस सेन्टर ब्रह्मस्थान, यो चाहिँ क्लियर देखिन्छ। ल, यो कुरा चाहिँ हजुरले एकदम ख्याल गर्नु पर्यो कि वास्तु पुरुषको जुन संरचना चाहिँ हजुरको माइन्डमा हुनुपर्छ। र यिनै कुराहरू मैले यहाँहरूलाई सेयर गरेँ, यो याद हजुरले गर्नुपर्छ। अब एउटा कुरा हजुरलाई भनौँ कि जस्तै यो वास्तु पुरुषको जुन खन्ने बेला हुन्छ, मैले किन यहाँलाई भन्न खोजेँ भने यो दुई खालको एउटा प्रकृति हुन्छ। हेर्नु, वास्तु पुरुषको एउटा प्रकृति चाहिँ हाम्रो संरचनामा स्थिर प्रकृतिले बसेका हुन्छन्। हेर्नु, यही दिशामा हाम्रोसँग कस्मिक इनर्जी एउटा बनेको हुन्छ, कस्मिक फिल्ड बनेको हुन्छ। एउटा हाम्रो घडेरीमा, हाम्रो घरमा यो प्रकृतिले बसेका हुन्छन्। तर यिनको आफ्नो प्रकृति चाहिँ के हुन्छ भने यो पृथ्वीको घुमाइले गर्दा, पृथ्वीसँगको सम्बन्ध कारणले, सूर्यसँग पृथ्वीसँगको सम्बन्धले यिनको दिशा चाहिँ चेन्ज भइरहन्छ भन्ने कुरा गरिएको छ। यो कतिखेर हामीले ख्याल गर्नुपर्छ भन्दाखेरि यो खन्ने क्रममा हामीले जस्तै घडेरीको जुन साइडमा जुन खन्न सुरु गरिन्छ नि, कि कहाँबाट खन्न सुरु गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हेर्नु, जस्तै शुभ मुहुर्तमा घरको शिलान्यास गर्ने, चर खन्ने साइतहरू भन्छौँ नि, त्यो साइत गर्दाखेरि सुरुमा खन्दाखेरि कहाँबाट खन्ने त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अथवा हजुरले के बुझ्नु होला भने हामीले वास्तु घरको एनालाइज गर्न, चेक गर्नको लागि खन्ने एउटा पक्ष हो, त्यो भिन्नै दिनमा प्रकृतिमा हामीले खन्नुपर्छ। त्यो हामीले एउटा राम्रो दिन पारेर जाने हो, खन्नको लागि हेर्ने हो। तर शिलान्यासको लागि अथवा हामीले त्यो घरको जमिन पूजा गरेर घरको जुन सुरुवात गर्ने कुराको लागि खन्नु पर्दाखेरि चाहिँ हामीले वास्तु पुरुषको शिरलाई हामीले ख्याल गर्नुपर्छ। यो निकै महत्त्वपूर्ण कुरा छ। अब हजुरले के गर्ने अनि यहाँ लेखेको छ, हजुरले हेर्नुहोला। जस्तै 3-3 महिनामा दिशा बदल्छन् वास्तु पुरुषले, हेर्नु, किनभने सूर्य र पृथ्वीको सम्बन्ध यो खालको अवस्था कायम भइरहेको हुन्छ। अब के हुन्छ हजुरले हेर्नु भने यो लेख्नुपर्छ, सबै लेख्नु त म लेखाउँछु यो कुरालाई, यो कुरा हजुरले लेख्नुपर्छ। विशेष गरी यो खन्न सुरु गर्ने बेलामा यो चाहिँ ख्याल गर्नुपर्छ यार। ल, अब हजुरहरूले के गर्ने, यही कुरालाई लेख्ने। जस्तै के लेख्ने भने भदौ, असोज र कार्तिक, हेर्नु, भदौ, असोज र कार्तिक महिनामा वास्तु पुरुषको शिर पूर्व दिशामा रहन्छ। हेर्नु, अब हजुरले के बुझ्नु पर्यो भने कुनै पनि व्यक्तिले, हेर्नु त ल, कुनै पनि व्यक्तिले यदि हेर्नु है त शिलान्यास गर्नु पर्यो, घरको सुरु गर्नु पर्यो भने उसले कार्तिक, भदौ, असोज, कार्तिक यी 3 महिनामा घरको सुरुवात गर्यो भने उसले पूर्वबाट खन्न सुरु गर्नु भएन, किनभने भगवानको शिरमा खन्नु हुँदैन, शिरबाट खन्न सुरु गर्नु हुँदैन। सुरुवात कहाँबाट गर्नुपर्छ भन्दाखेरि तपाईँको यो पृष्ठभागबाट सुरु गर्नुपर्छ खन्नको लागि। हेर्नु, यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस कारणले यो शिर बदल्ने कुरा हामीले ख्याल गर्नुपर्छ। म हजुरलाई यहाँ नोट पनि केही कुरा हजुर अझ बढी सजिलो पनि हुन्छ, म यहाँ देखाउँ। जस्तै ल हेर्नु, अब यहाँ हेर्नु है त, हजुरलाई म ठ्याक्कै यहाँ हजुरले याद गर्न सजिलो हुन्छ, यो सार्न पनि सजिलो हुन्छ। म ठ्याक्कै यहाँ नोट देखाएँ हजुरलाई। अब हजुरले यो हेर्ने, जस्तै हेर्नु त ल, वास्तु पुरुषको शिर पाउ र दृष्टि विचार अथवा यिनको कता हुन्छ शिर, कता हुन्छ पाउ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। अब हजुरले हेर्नु भएमा भदौ, असोज र कार्तिक महिनामा शिर कता हुन्छ वास्तु पुरुषको? पूर्व दिशामा हुन्छ। पाउ कतापट्टि हुन्छ? पश्चिम दिशामा हुन्छ। दृष्टि कता हुन्छ उसको? दक्षिण दिशामा हुन्छ। अथवा विशेष गरी भदौ, असोज र कार्तिक महिनामा यदि घरको सुरुवात गर्नु पर्यो, शिलान्यास गर्नु पर्यो, घर खन्न पूजा गरेर सुरु गर्नु पर्यो भने हामीले के गर्नुपर्छ? पूजा गर्दाखेरि पूर्वबाट सुरु गर्ने हेर्नु, तर खन्दाखेरि के गर्ने? पश्चिमबाट सुरु गर्नुपर्छ। यो कुरा हजुरले बुझ्ने, त्यो लेख्नु सबैजनाले। जस्तै सोध्नुहुन्छ वास्तु सम्बन्धी गर्ने मान्छे त घरको शिलान्यास गर्दैछु म सोध्नुहुन्छ। अब महिना ख्याल गर्ने कि वास्तु पुरुषको जुन यो आकाशसँगको जुन सम्बन्ध कस्मिक इनर्जी बनेको हुन्छ, अब यो सूर्यलाई पृथ्वीले परिक्रमा निरन्तर गर्छन् हेर्नु, आफू पनि घुम्छन् र यो एउटा कस्मिक खालको एउटा इनर्जी कायम हुने क्रममा यिनको शिर चाहिँ घुमिरहन्छ भन्ने मान्यता छ। यसरी घुम्ने क्रममा भदौ, असोज र कार्तिक महिना पूर्वमा शिर पर्छ यिनको, पाउ पश्चिममा परिहाल्यो सिधै र दृष्टि दक्षिणतर्फ हुन्छ भने अब हामीले शिलान्यास गर्दा खन्न कहाँबाट सुरु गर्ने भने पूर्वबाट गर्ने होइन, पूर्वबाट पूजा गर्न चाहिँ सुरु गर्ने हेर्नु, तर के गर्ने हामीले खन्दाखेरि शिलान्यास गर्दा चाहिँ खन्नु पर्यो, खन्दाखेरि पश्चिम दिशाबाट खन्न सुरु गर्नु पर्यो। हेर्नु, शिरबाट खन्नु भएन। अब दोस्रो कुरा हेर्नु, अब मङ्सिर मार्ग भनेको मङ्सिर, पुस र माघ महिनामा शिर कता रहन्छ? दक्षिण दिशामा हुन्छ। हेर्नु, दक्षिणमा हुन्छ, पाउ कता हुन्छ? उत्तरमा हुन्छ, दृष्टि पश्चिम हुन्छ भने अब मङ्सिर, पुस र माघ महिनामा कसरी घरको शिलान्यास गर्छ, खन्न सुरु गर्छ भने त्यस्तो अवस्थामा कहाँबाट सुरु गर्नु पर्यो भने उत्तरबाट खन्न सुरु गर्नु पर्यो। उत्तरबाट खन्न सुरु गर्नु पर्यो, दक्षिणबाट सुरु गर्नु भएन। ल यो कुरा हजुर लेख्नु होला, निकै महत्त्वपूर्ण कुरा छ, यो सोध्नुहुन्छ मान्छेले। अब त्यसपछि अर्को रहेको छ हाम्रो महिना फागुन, चैत्र, वैशाख। यदि फागुन, चैत्र, वैशाख महिनामा हेर्नु है त, यदि फागुन, चैत्र, वैशाख महिनामा हामीले हेर्नु पर्यो भने वास्तु पुरुषको शिर पश्चिम दिशामा, पाउ पूर्व दिशा र दृष्टि उत्तर हुन्छ भने अब फागुन, चैत र वैशाख महिनामा चाहिँ हामीले शिलान्यास गरेर घरको खन्न सुरुवात गर्नु, मुहुर्त गर्नु पर्यो भने पूर्वबाट सुरु गर्ने, महिना अनुसार फरक पर्छ, पश्चिमबाट सुरु नगर्ने। अनि अरू कुरा हजुरलाई भनौँ, अब अरू कुरा यदि जेठ, असार र साउन छ, हेर्नु त, जेठ महिना छ, असार महिना छ, श्रावण महिना छ भने शिर उत्तरमा पर्छ, पाउ कता पर्छ, दक्षिणमा पर्छ र दृष्टि पूर्वमा पर्छ भने कहाँबाट खन्न सुरु गर्ने? दक्षिणतिर साइड गर्ने। त्यस कारणले जहिले पनि हजुरले ख्याल गर्नुहोला, शिलान्यास गर्दा यो कुरा हामीलाई सोध्नुहुन्छ कतिपय अवस्थामा ब्राह्मण अब सबै ठाउँमा त्यस्तो नहुन सक्नुहुन्छ। त्यस्तो अवस्था हामीले के ख्याल गर्ने, यदि कुनै पनि ठाउँमा भनौँ न खनेर सुरुवात गर्नु पर्यो भने, त्यसरी शिलान्यास गर्नु पर्यो भने यसरी पाउतर्फको भागतिर खनेर सुरुवात गर्नुपर्छ। त्यहीँ पूजा खाल्टो खन्ने अथवा खन्ने पूजा गर्ने, त्यहाँ शिला पूजा गर्दा भइहाल्यो। तर यदि होइन, यसमा कन्फ्युजन छ व्यक्तिलाई, यसरी गर्न चाहन्न भने कतिले चाहिँ के गर्नु छ भने अप्ठ्यारो नपरोस्, अब यो के कता अब जान्दैन भनेर सेन्टर भागमा जाने र त्यहाँ चाहिँ शिला मात्रै पूजा गर्ने, नखनिकन पूजा मात्रै गरेर जमिन पूजा गर्ने र शिला पूजा गर्ने, इँटा पूजा गर्ने चलन पनि छ हेर्नु। त्यस कारणले खन्नु पर्यो भने चाहिँ यसरी शिरबाट खन्नु हुँदैन, शिरमा खन्नु हुँदैन भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। र यदि यसमा कन्फ्युजन लाग्यो, अप्ठ्यारो जस्तो व्यक्तिहरू लाग्यो भने चाहिँ उहाँहरूले के गर्नुहुन्छ कि यसरी यहाँ खन्ने होइन, यहाँ खन्ने होइन, अब यतापट्टि नखनौँ, बरु यसरी सेन्टरमा इँटा राखेर पूजा मात्रै गरौँ, अब यो के हो कसो हो भनेर कन्फ्युजनमा पर्नुहुन्छ। तर हामी क्लियर हुनुपर्छ। यदि हामीले खन्नुपर्ने र खनेर त्यहाँ शिलान्यास गरेर खाल्टो खनेर त्यहाँ गर्नुपर्ने भयो भने यसरी यो महिना अनुसार वास्तु पुरुषको शिरलाई ख्याल गरेर हामीले पाउतिरबाट खन्नुपर्छ, त्यहाँ खनेर त्यहाँ एउटा संरचना तयार गरेर सुरु गर्नुपर्छ भन्ने कुराहरू ख्याल गर्ने, शिरबाट शिरतिर खन्नु हुँदैन, यति कुरो ख्याल गर्ने कि महिना अनुसार फरक पर्छ। ल, यति कुराहरू हजुरले बुझ्नु भएमा यो शिलान्यास गर्दाखेरि खन्ने कुरा पनि हामीले बुझ्यौँ। र जसलाई कन्फ्युजन छ, त्यही भएर धेरै जसो व्यक्तिले के गर्नुहुन्छ, यसरी खन्न अप्ठ्यारो भयो के हो कसो, किनभने मान्छेलाई शङ्का हुन्छ। त्यस्तो अवस्थामा मान्छेले घरको जग्गाको सेन्टर भागमा जानुहुन्छ, खनखान केही नगरिकन त्यहाँ उहाँले वरिपरि जमिनको पूजा गर्न सुरु गर्नुहुन्छ। त्यसपछि त्यो जुन 5वटा शिला पूजा गर्नुहुन्छ, कलशहरू पूजा गर्नुहुन्छ, त्यही तरिकाले पनि गर्नुहुन्छ। खन्नुपर्ने अवस्थामा चाहिँ यसरी हामीले ख्याल गर्नुपर्छ कि महिना अनुसार फरक पर्छ र विशेष गरी शिरमा चाहिँ हामीले खन्नु हुँदैन, सुरुवात गर्नु हुँदैन, शिलान्यास गर्नु हुँदैन भन्ने कुरा गरिएको छ। यति कुरा हामीले ख्याल गर्ने शिलान्यासको लागि यसरी। र साथै एउटा कस्मिक इनर्जी त एउटा हाम्रो स्थिर रहन्छ हाम्रो संरचनामा, तर यो अब साइतको लागि चाहिँ यसरी सम्बन्ध ग्रहकोले फरक पर्छ भन्ने कुरा यहाँ गरिएको छ। हजुर, यो साइतको लागि भयो, हजुरले यसरी कुराहरू बुझ्नुपर्छ। अब हजुरले हेर्नु भएमा अब यो अस्ति हजुरले लेख्नुभएको छ, अब अरू साथीहरूले पनि जो बाँकी उहाँले पनि यो हेर्ने होला कि वास्तु पुरुषको जुन वरिपरि हुन्छ, जुन 32वटा कोठा हुन्छन् हेर्नु, 32 पद हुन्छ। यो 32 कोठामा विभिन्न दिशातिर विभिन्न देवताहरू बस्नुभएको हुन्छ। मैले अस्ति पनि हजुरलाई भने कि वास्तु पुरुष जुन कस्मिक इनर्जी हो, यिनलाई चाहिँ एउटा वरदान प्राप्त भएको हुनाले यिनले चाहिँ के गरे सुरुमा भने अब शिवजीको बाट उत्पत्ति भए हेर्नु, अनि उत्पत्ति त विशाल, किन ऊर्जा बढी थियो, यिनको पावरफुल थियो, यिनले देवतालाई पनि खान थाले, देवतालाई पनि दुइटालाई पुरा पार्न थाले। त्यसपछि अब ब्रह्माले के उपाय गर्नु पर्यो, ब्रह्माले उपाय गर्ने क्रममा यिनलाई चाहिँ उँधो मुख पारेर पृथ्वीमा उहाँले बसाइदिनु भयो र त्यहाँ उठ्न नसकोस् अथवा दुःख नसकोस् देवता त्यहाँमाथि राज गरेर बस्नुभयो। त्यही भएर यसरी एउटा यो कस्मिक इनर्जी चाहिँ कायम भएको हो, त्यसमा विभिन्न देवताहरू बस्नुभएको भन्ने कुरा गरिएको छ। हजुरले हेर्नु होला, हेर्नु त ल, उत्तरमा यो हेर्नु, कुबेर बस्नुहुन्छ। हेर्नु, कुबेर त अरू त धेरै देवताको नाम थाहा छैन हजुरलाई। अब यहाँ चाहिँ कुबेर बस्नुहुन्छ। अब इन्द्र हेर्नु त पूर्वमा को हुन्छ? इन्द्र हुँदो रहेछ, इन्द्र देख्नुभयो हजुरले। होइन, दक्षिणमा यमराज देख्नुभयो हजुरले, दक्षिणमा, पश्चिममा वरुण देख्नुभयो हेर्नु, होइन। अब अरू यो विभिन्न देवताहरू बस्नुभएछ विभिन्न भागहरूमा। सेन्टरमा ब्रह्मा हुनुहुन्छ, 45वटा पोइन्ट पनि रहेका छन्, 32 यहाँ 32वटा कोठा छन् यहाँ चाहिँ। तर वास्तवमा सेन्टरमा पनि हुन्छ। तर हजुरले यसरी कुरा बुझ्नुपर्छ कि अब हेर्नु न, पूर्वमा इन्द्रको त्यहाँ प्रधानता हुन्छ, उत्तरमा कुबेरको मुख्य प्रभाव रहेको हुन्छ, पश्चिममा वरुण र यतापट्टि दक्षिण यमराजको प्रतिनिधित्व रहेको हुन्छ। यसरी वास्तुको एउटा शिर एउटा संरचना, यसमा कस्मिक इनर्जी कायम भएको हुन्छ हाम्रो संरचनामा। र यी कुराहरू हामीले छलफल गरेका विषय हुन्। हजुरले अगाडिको कुरामा यी हेर्न पनि सक्नुहुन्छ। अब 8वटा दिशालाई कसरी प्रयोग गर्ने सवालमा हामीले केही छलफल पनि गरेको थियो। अब हजुरले यहाँ धेरै सजिलो भयो हेर्नु, यहाँको कुराले हजुरलाई सजिलो भयो, हजुरले हेर्नुहोला कि 8वटा हाम्रा दिशामध्ये अब बिच चाहिँ त 9वटा हुन्छ। हेर्नु, जहाँ उत्तरदेखि पूर्वसम्मको जुन भाग, यो पानीको ठाउँ, जलको ठाउँ, ईशान पनि जलको ठाउँ हो। त्यस कारणले पानी सम्बन्धी कुराहरू, चाहे घरभित्र कोठाको घरभित्रको पानी सम्बन्धी माछाको अक्वारियममा राख्ने, घरभित्र पानी राख्ने कुरा होस् कि घर बाहिर जलाशय अथवा कुनै इनार राख्ने कुरा होस्, जललाई जहिले पनि हामीले यो ठाउँमा दिनुपर्छ। उत्तरदेखि पूर्व, उत्तरदेखि पश्चिमतिर होइन, उत्तरदेखि पूर्वतिर हुँदै हुँदै पूर्वसम्मको, उत्तरबाट ईशान हुँदै पूर्वसम्मको जुन एरिया हो, यो जलको स्थान हो। त्यही भएर जल सम्बन्धी जति पनि कुराहरू छन्, जल सम्बन्धी कुराहरूमा हामीले चाहे घर बाहिर कुनै फोहोरा अथवा यसरी बनाउने, त्यो फाउन्टेनहरू बनाउनेदेखि लिएर इनार बनाउनेदेखि लिएर कुवा बनाउने, के बनाउने हो त्यो बनाउनेदेखि लिएर घरभित्र हामीले पानीको एउटा कुनै ठाउँ बनाउनु पर्यो भने, अथवा माछाको अक्वारियममा राख्नु पर्यो अथवा चाहिँ पानी सम्बन्धी केही गर्नु पर्यो भने त्यस गरी यही दिशालाई हामीले प्राथमिकता दिने हो भने उसको स्थान, उसको सम्मान हुन्छ, उसको इज्जत अथवा भनौँ न उसको ऊर्जा त्यहाँ राम्रो हुन्छ, उसको ठाउँ नै त्यही हो र इनर्जी म्याचिङ हुन्छ। त्यहाँ पानीको ठाउँ त्यही हो, पानी त्यहीँ राख्यो भने के भने इनर्जी म्याचिङ भयो। अब पानी सम्बन्धी समस्या हामीलाई भएन, पानी कारण लाग्ने रोग सम्बन्धी कुराहरू, व्यवहारिक कुराहरू लगायत अरू सम्बन्धी कुरा पनि समस्या भएन। हजुरले हेर्नुहोला कि अष्टदिशामध्ये अब पूर्वदेखि यता दक्षिणसम्मको जुन भाग हो, यसलाई आग्नेय कोण, बिचको आग्नेय कोण अग्निको स्थान हो यो। हेर्नु, यो आगोको स्थान हो। पूर्वदेखि तलतिरपट्टि के रहेछ? पूर्वदेखि माथितिर बढ्ने बित्तिकै पानीको ठाउँ रहेछ। हेर्नु, पूर्वदेखि तलतिर झर्ने बित्तिकै के रहेछ? आगोको ठाउँ रहेछ। त्यही भएर आगो सम्बन्धी जति पनि हामी चाहे ती ग्यासदेखि लिएर चुलोदेखि लिएर आगो बाल्ने, अब आगो बाल्ने चुलो होस् कि अब पानी तताउने सामग्री हुन् कि, अब हजुरलाई मानवहरूको अन्त्य कोठा छ अरे, कोठा हजुरको मानव अब अन्त दक्षिण पश्चिममा कोठा छ अरे, तर हजुरले त्यो कोठा पनि तातो पानी प्रयोग गर्नुहुन्छ भने त्यही कोठाको पनि सेन्टर भागलाई सेन्टर मानेर हजुरले दक्षिण पूर्वमा त स्विच राख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। हेर्नु ल, हजुरको मानव बेडरुमहरूको छ दक्षिण पश्चिममा छ, नैऋत्यमा छ, हेर्नु। अब मास्टर बेडरुम त्यही हो ठाउँ। अब कहिलेकाहीँ त बेडरुममा पनि तातो पानी तातो खानु मन लाग्छ, कहिलेकाहीँ बिरामी भयो त्यहाँ पनि हुनु पऱ्यो भने त्यो जुन स्विच हुन्छ अथवा पानी तताउने ठाउँ हुन्छ त्यसको ठाउँ कता हुनुपर्छ तातोको लागि, अथवा हिटर बाल्नु पऱ्यो भने त्यसको लागि त्यही कोठालाई सेन्टर मानेर हामीले दक्षिण पूर्वतिर ठाउँ बनाउनुपर्छ कि स्विच राखेर त्यहाँ चाहिँ हिटर ताप्ने, तातो पानी तताउने अथवा तातो सम्बन्धी कुराहरूको लागि व्यवस्थापन गर्नुपर्छ। किनभने कहिलेकाहीँ त बेडरुममा पनि त हिटर चाहिएला, धेरै चिसो भयो भने त्यहाँ पनि मान्छे कहिले बिरामी भएर पनि बस्नु पर्ला, के होला, अथवा सामान्य जाडो ताप्नु पर्ला। यसरी हजुर कुरा बुझ्ने अथवा आगो सम्बन्धी जति पनि कुरा छन्। अनि यो व्यवहारिक कुरा, अब एउटैमै मान्छे कोठा छ अरे, मान्छे डेरा बस्नुभएछ अरे, हेर्नु त ल। अब उहाँले सोध्नुहुन्छ हामीलाई कि मैले पानी खाने पानी कुन ठाउँमा राख्दा राम्रो हुन्छ प्रश्न उहाँले गर्नुभएमा हामीले त्यही कोठालाई नै सेन्टर मानेर जल चाहिँ उत्तर पूर्वको बिचमा राम्रो हुन्छ अथवा चाहिँ उत्तरदेखि पूर्वसम्मको बिचमा तपाईँ यो ठाउँमा चाहिँ फिल्टर राख्नु अथवा खानेपानी राख्नु भन्दा भइहाल्यो। त्यस कारणले चाहे एउटा कोठाको लागि होस्, चाहे एउटा घरको लागि अथवा कुनै एउटा सिङ्गो एरियाको लागि होस्, त्यसैलाई सेन्टर मानेर हामीले अगाडि बढ्नुपर्छ।
यो कुरामा हजुर क्लियर हुने। पालो आयो पृथ्वी तत्त्वको ठाउँ, जहाँ चाहिँ दक्षिणदेखि दक्षिण पश्चिम जुन नैऋत्य हुन्छ, पश्चिमसम्मको जुन भाग हो यो पृथ्वी तत्त्वको ठाउँ हो यो। अब पृथ्वी तत्त्वको ठाउँ भएको यसको सहनशीलता बढी हुन्छ। हेर्नु, यो सहनशीलता बढी हुन्छ, आगो पानी हरेक कुरा। त्यही भएर यहाँ चाहिँ व्यवहारिक खालका कुराहरू, अब किन मास्टर बेडरुम राखिन्छ भन्दा पृथ्वी तत्त्व सहन सक्ने क्षमता बढी हुन्छ, राम्रो एउटा धरातल प्राप्त हुन्छ र त्यो खालको ऊर्जा हुने हुनाले स्थिर प्रकृतिको पनि हुन्छ, जहाँ चाहिँ छिटो तात्ने अथवा छिट्टै शीतल हुने भन्दा पनि एउटा निश्चित एउटा मापदण्ड उसको हुन्छ, एउटा आधार तयार हुन्छ। पृथ्वी तत्त्वको ठाउँ यो, हरेक कुरा सहन सक्ने क्षमता राम्रो हुन्छ। त्यही भएर यो ठाउँमा सोही प्रकृतिका कुराहरू गर्नु, स्थिर प्रकृतिका कुराहरू गर्नु, मास्टर बेडरुमहरू बनाउनु, सहकार्य गर्ने खालका ठाउँहरू यी राम्रा हुन्छ। यसपछि पालो आयो पश्चिमदेखि वायव्यसम्मको अथवा उत्तरसम्मको भाग, जो चाहिँ वायुको ठाउँ अथवा यसलाई हावाको ठाउँ भनिन्छ, वायु तत्त्व। अब यो वायु तत्त्व भएको हुनाले हजुरले ख्याल गर्नु कि यो घरको उत्तर पश्चिमबाट काहीँ न काहीँ आफ्नो ठाउँमा हावा आउने खालको वातावरण चाहिँ हुनुपर्छ। अथवा केही भएन भने पनि साँगुरो अप्ठ्यारो छ भने त्यो ठाउँतिर एउटा झ्याल चाहिँ हामीले राख्नुपर्छ, सानो भए पनि, किनभने त्यो ठाउँ वायुको ठाउँ र जहाँ हावा खेल्न पायो भने, हेर्नु पश्चिमबाट उत्तर त्यहाँ ईशान कोण हुन्छ, त्यहाँ उसले हावा खेल्न र सानो भए पनि झ्याल राखेर ओहोरदोहोर हुन पायो भने त्यो भिन्नै खालको एउटा ऊर्जा कायम भएको हुन्छ र त्यो सन्तुलन कायम हुन्छ। होइन भने समस्या हुन्छ। त्यही भएर यो वायुको ठाउँमा पनि हामीले ख्याल गर्नुपर्छ र वायु स्थानमा समस्या गाह्रो छ भने हामीलाई शरीरमा पनि वायु सम्बन्धी समस्याहरू बढ्न सक्छ। अनि घरको सेन्टर भाग खाली ठाउँ त हामीले आकाशको ठाउँ यसलाई सेन्टरमा त हामी खुल्ला राख्नु परिहाल्छ। हेर्नु सेन्टर ठाउँ हो कि यो भाग हो। यही कुराहरू यहाँ गरेर हजुरलाई केही कुरा प्लस पोइन्ट पनि छ, सर रिपिटेसन पनि छ, यहाँ भनिएको छ। जस्तै हेर्नु न, पूर्वमा के गर्ने, खाना खाने ठाउँ, इनार आदिको इनार त्यो मास्तिरपट्टि पूर्वदेखि मास्तिरमै राम्रो हुन्छ। फुलबारी तथा ढोका राख्नु राम्रो हुन्छ। आग्नेय कोणमा पाकशाला, विद्युत मिटर, सानो भण्डार आदि राम्रो हुन्छ। अरू राम्रो हुँदैन। पाकशाला, विद्युत सम्बन्धी कुरा राम्रो भयो हेर्नु। आग्नेय कोण दक्षिण पूर्वको बिचको भयो। दक्षिण दिशामा सुत्ने कोठा राम्रो, ठुलो बुट्टाको बगैँचा तथा इनारको लागि शुभ हुँदैन, अशुभ हुन्छ। इनारको लागि अशुभ ल्याएको छ, त्यो ख्याल गर्नु। इनार राम्रो हुन्छ दक्षिणमा, बगैँचा शुभ हुन्छ, अनि अरू सुत्ने कोठाहरू राम्रो हुन्छ दक्षिणमा। नैऋत्यमा ठुलो भण्डार राम्रो हुन्छ, मुख्य सुत्ने ठाउँ राम्रो हुन्छ, शौचालय राम्रो हुन्छ, सेप्टिक ट्याङ्की पनि त्यहाँ राम्रो हुन्छ। यही कुराहरू त ठ्याक कोण चाहिँ नपार्ने, तर हेर्दा तर कोणको अगल बगल भन्छ नि, कोण ठ्याक्कै कोणमै चाहिँ फेरि नपार्ने है। यो चाहिँ हामीले हजुर अस्तिदेखि भनिरहेको छु म कि नैऋत्य कोण दक्षिण पश्चिम बिच छ भने पनि ठ्याक्कै कोणैमा चाहिँ नपार्ने, हल्का तलमाथि कि दक्षिण कि पश्चिमतिर ढल्काउनु पर्छ भन्ने कुरा मैले गरेको थिएँ। कोणको अगल बगल गरेर यहाँ भनेको छ यसले कि नैऋत्यमा। अब पश्चिममा के राम्रो हुन्छ हेर्दा पश्चिम दिशामा शौचालय राम्रो हुन्छ, पानीको ट्याङ्की भन्छ त्यो चाहिँ माथिको अन्डरग्राउन्ड होइन, माथिको ट्याङ्की जुन घरको माथि राख्छौँ नि हामी, घरको माथि राख्ने ट्याङ्की चाहिँ त्यो ठाउँमा राम्रो हुन्छ। किनभने पश्चिमको जुन ऊर्जा हुन्छ, पूर्वबाट आएको ऊर्जा छेक्ने अथवा चाहिँ केही न केही इनर्जी त्यहाँ सेभ हुन सहयोग गर्छ भन्छ। घर माथि बनेको ट्याङ्की अथवा घरको छतको ट्याङ्की चाहिँ दक्षिण अथवा पश्चिमतिर हुनुपर्छ। अब इनार हुनु राम्रो मानिँदैन, ठुल्ठुला रुख हुनु चाहिँ राम्रो मानिन्छ। हेर्नु ठुल्ठुला रुखहरू दक्षिण पश्चिममा राम्रो हुन्छ। अब वायव्यमा के गर्ने, पश्चिम सभा हल राम्रो हुन्छ, मान्यजन सामान्य वजन खालका सामग्री राख्ने, रमाइलो गर्ने, नाच्ने गाउने रमाइलो गर्ने उपकरण राख्ने, पाकशाला पनि राम्रो, अरू राम्रो हुन्छ। अब भएन भने वायव्यमा पनि पाकशाला तर त्यो खासै राम्रो होइन। पहिलो त उत्तर पूर्व नै, दक्षिणमा त्यो अप्सन आउँछ दोस्रोमा। यो कुरा पनि हजुरले साथ हेर्नुको उत्तरमा इनार, तलाउ, पानीको ट्याङ्की, अन्डरग्राउन्ड ट्याङ्की भनेको मनोरञ्जन हल रमाइलो राम्रो हुन्छ। र ईशानमा चाहिँ अब पूजा स्थल, अध्ययन स्थल, बच्चाको लागि शयन कक्ष इत्यादिहरू अत्यन्तै राम्रो हुन्छ। अरू कुरा अब इनारहरू, त्यसपछि शौचालय चाहिँ अत्यन्तै राम्रो मानिन्छ हेर्नु। ल, यही कुराहरू हजुरले बुझ्नुभयो कि यो यसलाई हामीले मुख्य गरी ख्याल गर्नुपर्छ। यो संरचनामा हामीले हेर्ने क्रममा, वास्तु हेर्ने क्रममा माटो हेरिसकेपछि संरचना तयार गर्ने यी कुरालाई ख्याल गर्नुपर्छ। ल, यो पनि हामीले व्यवहारिक कुराहरू सेयर गऱ्यौँ कि हजुरलाई यसरी हामीले दोषहरू समाधान गर्नुपर्छ भन्ने कुरा गरेको छ।
अब हामीले वास्तुको लागि विभिन्न कुराहरू राखेर गर्न सकिन्छ भन्ने कुराहरू हामीले गर्नुपर्छ। जस्तै केही पोइन्टहरू हजुरलाई भनौँ कि हामीले वास्तु दोषका लागि अब धेरै यसमा दुईटा कुरा हामीले ख्याल गर्नुपर्छ। हेर्नु हजुरलाई भनौँ कि दुई खालको मान्यता वास्तुको लागि अहिले बजारमा छ। अहिलेको मान्यता, एउटा मान्यता भनेको यो नेपाल चाहिँ पुण्यभूमि हो, नेपाल चाहिँ देवभूमि हो, अब नेपालको हिमवत खण्डमा पर्छ, यहाँ चाहिँ केही सामान प्रयोग गर्नै हुँदैन, यहाँ चाहिँ कुनै त्यस्तो वास्तु सम्बन्धी केही उपाय गर्नै पर्दैन, यो त्यसै राम्रो भन्ने एउटा खालको मान्छेको वकालत छ। हेर्नु, एकजना व्यक्तिले त्यसरी वकालत गरेर अगाडि बढिरहनु भएको छ कि नेपाल चाहिँ देवभूमि हो, नेपाल पुण्यभूमि हो, त्यस कारण नेपालको आफै माटो यहाँ राम्रो छ, त्यस कारणले यो ठाउँ नै राम्रो भएको हुनाले अब यहाँ चाहिँ केही सामग्री प्रयोग गर्नु पर्दैन, यो सबै हो, यहाँ अरू केही वास्तु मिलाउने कुरा गर्नुहुन्छ, यहाँ केही सामग्रीहरू पर्ने प्रयोग गर्ने दायाँ बायाँ केही गर्नु पर्दैन, यो ठाउँ नै राम्रो भन्ने कुराहरू गर्नुहुन्छ। हेर्नु, एउटाको त्यो मत रहेको पाइन्छ। अनि अर्को चाहिँ के हुन्छ भने विज्ञान, एउटा जुन वैज्ञानिक अथवा विज्ञानसम्मत तरिकाले जुन आधुनिक खालका जुन वास्तुका प्रयोग गर्ने जुन विधिहरूको वकालत गरिरहनु भएको छ, ती मोडर्न एन्ड साइन्टिफिक वास्तु भन्ने के वकालत गरिरहनु भएको छ भने कि कुनै पनि ठाउँमा हामीले वास्तु सम्बन्धी दोष देखियो भने त्यहाँ चाहिँ के सामग्री प्रयोग गर्नु, त्यहाँ पिरामिड प्रयोग गर्नु, क्रिस्टल प्रयोग गर्नु, विभिन्न खालको उपायहरू गर्नुपर्छ, त्यहाँको ठाउँ शुद्ध बनाउनुपर्छ, सकारात्मक बनाउनुपर्छ। त्यस कारणले सामग्रीको ठुलो महत्त्व छ। यो साइन्टिफिक छ, यो पुरानो तरिकाले त मन्त्र गर्ने अथवा चाहिँ त्यो के अरे आफै राम्रो छ भनेर मात्रै हुँदैन भन्ने कुराहरू मान्छे आफ्नो तर्कमा बहस गरिरहनु भएको छ। एउटा चाहिँ नेपाल हिमवत खण्ड हो, नेपाल देवभूमि हो, नेपाल राम्रो ठाउँ हो, यहाँ केही प्रयोग गर्नै पर्दैन, आफै त्यसै पनि राम्रो हुन्छ, हाम्रो संरचना मिलाउन भइहाल्छ भन्ने एउटा मान्यता छ, त्यसै वकालत गरिरहनु भएको छ। र अर्कोतर्फ साथीहरू होइन, अब यो विश्वव्यापी रूपमा जुन फेङसुई कन्सेप्ट ल्याउनुपर्छ, फेङसुईको कुरामा पञ्चतत्व मिलाउने कुरा गर्छ। अब यस्तै लाफिङ बुद्धको कुराहरू फेङसुईबाट आएको छ, अरू घरमा विभिन्न कुरा राख्ने कुराहरू आएको छ। जस्तै तपाईँको घोडा हर्स जुन त्यो घोडा कुदेको भयो, त्यो पनि वास्तुलाई नै मान्छेको कुरा छ, प्रकृति कुराहरू छ। अनि यसरी साइन्टिफिक तरिकाले कि वास्तुको ऊर्जाले हाम्रो मन मस्तिष्कलाई असर गर्ने हुनाले साइन्टिफिक रूपमा त हामीले प्रयोग गर्नुपर्छ, यसले चेन्ज ल्याउँछ भन्ने कुराहरू। अत वैदिक भनेको खासै होइन भनेर एक्लै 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 अर्कालाई यसरी केही न केही तलमाथि पार्न खोजिरहनु भएको छ अहिलेको मार्केटमा हजुरले हेर्नुभएमा। तर हामी के भन्छौँ भने हेर्नु हो, नेपाल देवभूमि हो, त्यहाँ दुइटैमा केही सत्यता छ। हेर्नु किनभने नेपाल पुण्यभूमि हो, नेपाल देवभूमि हो, हिमालको काखमा छ, यहाँको प्रकृति शुद्धता छ, यहाँ ध्यान लाग्छ, यहाँ चाहिँ राम्रा कुरा देवतीर्थहरू छन्, यो राम्रो हो। हेर्नु हो त, राम्रो त हो नि त, खोइ त हाम्रो, तर किन हामी चाहिँ प्रभावशाली भएनौँ, किन हामी अशिक्षित भयौँ, किन हामी दुखी, हामी पीडित भयौँ, रोगी भयौँ? देवभूमि हो त सबै देवता जस्तै हुनुपर्छ, हामी किन राक्षस जस्ता भयौँ त? अब हाम्रो बानी प्रकृति किन राक्षस जस्तो भयो त? हामी देवभूमिमा जाने सबै देव जस्तै देवता जस्तै हुनुपर्ने त हाम्रो आचरण। त्यस कारणले ठाउँ पो देवभूमि भयो त, तर हाम्रो त्यही अनुसारको हाम्रो आचरण छ त, हाम्रो संस्कार व्यवहार त्यो छ त छैन। हो, त्यही भएर अब हामीले चाहिँ के गर्नुपर्छ हजुरलाई भनौँ भने कि उपाय केही न केही गर्नै पर्छ। हो, आफ्नो ठाउँको व्यवस्था, माटोको व्यवस्था केही राम्रो छ, हिमालको काखमा छ, देवभूमि हो, यसमा कुनै शङ्का छैन। भगवान् बुद्ध जन्मिनु भयो, सीता लगायतका कुराहरू पशुपतिनाथ हुनुहुन्छ, किनकि ऊर्जा छ यहाँ राम्रो, पोजिटिभ हो। तर पनि अब त्यो आफ्नो पनि त जगाउनु पऱ्यो नि त, आफ्नो घरको जगाउनु पऱ्यो, आफ्नो जगाउनु पऱ्यो। त्यस कारणले हामी चाहिँ के भन्छौँ, अब हाम्रो कुरा सुन्नु कि वास्तवमा त्यो दुइटैको आफ्नो सजा छ कि, किनभने त्यो हजुरले हेर्नु त ल, अब लाफिङ बुद्ध राख्ने कुरा छ, अब साइन्टिफिकले त्यही भन्छ लाफिङ बुद्ध राख, अब केही न केही लाफिङ बुद्ध होइन, हामीलाई पनि पोजिटिभिटी केही न केही माइन्डमा आउँछ नि त। हर्स राइडिङ हिमालको फोटो देख्यो भने हामीलाई पनि प्रकृति फोटो देख्यो भने केही पोजिटिभिटी बढ्छ नि त। त्यस कारणले हामीले चाहिँ के गर्नुपर्छ भने नेपाल देवभूमि हो, नेपालको आफ्नो ठाउँ महत्त्व छ, यो ऊर्जा राम्रो छ, सही कुरा हो। त्यहाँ हामीले केही मन्त्र साधना भक्तिलाई पनि जोड्ने, त्यसमा कुनै शङ्का छैन, त्यो सही कुरा हो। तर साथसाथै केही प्रयोग गर्ने कुराहरूमा धेरै महँगो पर्ने, लाखौँ पर्ने कुराहरू त्यस्तो प्रयोग नगरे पनि केही सामान्य आफ्नो स्थानीय स्तरमा पाउने अथवा सिम्पल खालको कुराहरू चाहिँ प्रयोग गरेर भने केही न केही पोजिटिभिटी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ फेरि हामी त्यसलाई समर्थन गर्छौँ हेर्नु, किनभने त्यो सामग्रीले हामीलाई असर गर्छ हेर्नु। त्यस्तै मानौँ एउटा हर्स, एउटा पुरा एउटा शक्तिशाली हर्स राइडिङको अथवा हर्स कुदेको घोडाको हामी देख्यौँ भने केही न केही त्यसले पोजिटिभ इम्प्याक्ट हामीलाई पर्छ हाम्रो मन मस्तिष्कमा आएर। यो साइन्टिफिक कुरा हो। हामीले सुन्दर फुल देख्यौँ, प्रकृतिदेखि हिमालदेखि बिहान उठ्ने बित्तिकै हाम्रो केही न केही पोजिटिभ हाम्रो माइन्डमा असर यसले बडीमा चेन्ज ल्याउँछ ल्याउँछ। त्यस कारण हामीले चाहिँ के गर्ने, यसरी पुरा एक पक्ष वकालत नगर्ने, यो ठिक यो बेठिक भन्ने हामी नलाग्ने। हामी के गर्ने कि वास्तवमा केही मन्त्र साधना गर्ने, यो हिम्मत खण्ड हो, यो देवभूमि हो, त्यसलाई पनि सम्मान गर्ने हामीले, किन हो ऊर्जा राम्रो पनि छ, ध्यान साधना पनि लाग्छ। तर साथसाथै हामीले केही प्रयोग गर्ने कुरामा जस्तै इन्डोर प्लान्टहरू हामी राख्दाखेरि राम्रो हुन्छ, हामीले क्रिस्टलहरू केही न केही प्रयोग गर्दा राम्रो हुन्छ। विशेष गरेर अरूलाई हजुरलाई मैले भने तामाको तार प्रयोग गर्न, जसरी साइन्टिफिक रूपमा तामाको तार अर्थिङको लागि प्रयोग गरिन्छ, वास्तुमा पनि प्रयोग गरिन्छ, साइन्टिफिक छ हेर्नु। जस्तै हजुरलाई भनौँ कुनै पनि जस्तै जग्गाको एरिया छुट्याउनु पर्यो, जग्गाको एरिया छुट्याउनु परेमा जहाँ कट गर्नुपर्छ, जस्तै मानौँ जग्गा टुक्रिएको छ भने के गरिन्छ होइन त, त्यो तामाको तार राखेर फल्स वाल लगाइन्छ, त्यसपछि संरचना सुरु गरिन्छ कि त्यो तामाको तारले के गर्छ कि इनर्जी तपाईँको के गर्छ त्यसो त्यहाँ सङ्ग्रह गर्छ, त्यो क्षमता तामाको तारमा हुन्छ। त्यही भएर अर्थिङमा चट्याङ पर्न पनि त्यो तामाको तार प्रयोग गरिन्छ नि त, कि त्यो इनर्जी के राख्छ, जम्मा गर्छ, तामा राख्छ, त्यो क्षमता उसको हुन्छ। त्यस कारणले यो ऊर्जाको संरक्षणको लागि कि तामालाई कसरी प्रयोग गरिन्छ हेर्नु त। तामाको विशेषता के तपाईँको बाहिरको तामाको विशेषता हेर्नु, बाहिरको ऊर्जा नेगेटिभ छ भने पनि उसले त्यहाँ सोच राख्छ, उसले जहाँ त्यहाँ भित्र छिर्न दिएन हेर्नु, त्यो विशेषता हुन्छ। अब भित्र पोजिटिभ इनर्जी छ भने पनि के गर्छ, त्यहाँ त्यो सङ्ग्रह गर्छ, त्यहाँ उसले वारपार हुन दिएन, त्यो विशेषता हुन्छ उसमा। त्यही भएर त्यो तामाको तारलाई बढी प्रयोग गरिन्छ। त्यस कारणले हामी चाहिँ के भन्छौँ भने चाहे इन्डोर प्लान्टहरू राख्ने कुरा होस्, चाहे कि क्रिस्टल बल्बहरू प्रयोग गर्ने कुरा होस्, चाहे यस्ता कुनै प्रकृतिक चिन्हहरू प्रयोग गर्ने कुरा होस्, जुन पोजिटिभिटी बढाउँछ भने त्यसलाई पनि सँगसँगै हामीले लानुपर्छ। त्यसले केही न केही हामीले इम्प्याक्ट पर्छ। अब धेरै महँगो धेरै धेरै खालको कुराहरू अब धेरै मान्छेलाई भार नगर्ने हो, किनभने अलिक बढी व्यापारीकरण पनि भइरहेछ। तर सामान्य कुराहरू जुन मान्छेको अफोर्डेबल छ, उहाँले इच्छा गर्नुहुन्छ भने चाहिँ यस्ता अरू बाहिरी उपायले पनि केही न केही उहाँको मन मस्तिष्कमा र घरको पोजिटिभिटी भाइब्रेसन बढ्न सहयोग गर्छ भन्ने कुरा चाहिँ हामीले प्रयोग पनि गरेको हुनाले हजुरलाई पनि हामी त्यही भन्छौँ कि केही न केही प्रयोग गर्दा उहाँको पोजिटिभिटी चेन्ज भएको। जस्तै मैले भने बच्चाको पन्ठामा त्यस्तो केही चिन्ह राखेँ भने आफ्नो बेडरुममा, आफ्नो जुन बस्ने रुमहरूमा हेर्नु त ल राख्यौँ भने त्यसले केही न केही पोजिटिभिटी ल्याउँछ यार। त्यस कारणले हामी चाहिँ के गर्ने कि दुइटै कुरालाई सपोर्ट गरेर केही कुरा राख्नुपर्छ भन्ने कुरा नै हामीले राख्नुपर्छ। हजुरले पनि त्यही प्रयोग गर्ने कि उहाँले यदि चाहनुभयो भने विभिन्न कुरा राख्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अब हजुरले हेर्नु होला, यहाँ छ अब प्राचीन र समसामयिक विज्ञान सुहाउँदो। प्राचीन कुरालाई पनि हामीले मान्नुपर्छ, किनभने हाम्रो जग नै प्राचीन हो, वैदिक पद्धति हो, हाम्रो प्राचीन पद्धति हो, जग त्यसैमा छ। तर समसामयिक रूपमा जुन हाम्रो मन मस्तिष्क तरङ्गलाई अध्ययन गर्ने, यसले हाम्रो फरक पर्ने हुनाले वास्तुदोष निवारणका लागि घरमा जस्तै ऐना राख्ने कुरा, बल्ब राख्ने कुराहरू, गमलाहरू राख्ने कुराहरू, फुल, तुलसी, समी लगायत क्रिस्टल राख्ने कुरा, माछादानी भयो, पानीको कुवा भयो, मूर्ति भयो, यी प्रयोग गरेर पनि वास्तवमा वास्तुदोष निवारण गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ हेर्नु। अथवा यसरी तुलसी प्रयोग गर्नु, अथवा यसरी फुल प्रयोग गर्नु, इन्डोर प्लान्टहरू राख्ने, अथवा विभिन्न बल्बहरू राख्ने, ऐनाहरू यस्ता राख्ने, यसले पनि एउटा घरको हाम्रो संरचनाको पोजिटिभ भाइब्रेसन बढाउन, सकारात्मक ऊर्जा प्रवाहको लागि त्यसले पनि सहयोग गर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारण हामीले यसलाई प्रयोग गर्ने, यसलाई व्यवहारिक रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। अब जस्तै हजुरलाई भनौँ, यदि अब ऐनालाई पनि वास्तुमा प्रयोग गर्न सकिन्छ हेर्नु, किनभने ऐनाले एउटा ऊर्जा के गर्छ, सङ्ग्रह गर्छ र त्यो ऐनाको त्यो ऊर्जाले केही न केही त्यहाँ भिन्नै खालको वातावरण कायम भएको हुन्छ। उसले त्यो ऊर्जालाई सोचेर त्यहाँ लिएर उसले के गर्छ, रिफ्लेक्ट गर्ने क्षमता पनि ऐनाको हुन्छ। त्यही भएर केही न केही ऐना राखेको ठाउँमा हजुरले हेर्नु भएमा एउटा उज्यालो अथवा एउटा पोजिटिभिटी त्यहाँ बढ्छ। त्यही भएर ऐना पनि ठाउँ ठाउँमा हामीले राख्न सकिन्छ। विशेष गरी हजुरले हेर्नु भएमा जस्तै वास्तुदोषको लागि पनि यसले प्रयोग कतिले हजुरले चेक गर्नुभयो होला। जस्तै मानौँ वास्तुदोष देख्नुभयो अरे कि जुन हाम्रो भर्याङ रहेको छ, भर्याङ चाहिँ तपाईँको क्लकवाइज हुनुपर्ने, यसरी दाहिने घुम्नुपर्ने, दाहिने हाततिर उल्टो घुमेको छ हेर्नु। त्यस्तो अवस्थामा हामीले के गर्नु सक्छौँ, त्यो ऐना राखेर पनि त्यसलाई वास्तुलाई केही कम गर्न सक्छौँ। हेर्नु, ऐनाले जुन तपाईँको ठ्याक्कै हामीले अगाडिपट्टि राख्यौँ भने के हुन्छ, त्यसले दुईतिर काम गर्छ। हेर्नु, उल्टो देखाउँछ नि उसले। त्यही भएर त्यो ऐना राखेर पनि यदि हाम्रो जस्तै तपाईँको उल्टो छ अथवा एन्टी क्लकवाइज सिँढी छ भने हामीले यसरी त्यसलाई राख्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ अथवा ऐनाको प्रयोग गर्न सकिन्छ। यो कुराहरू हजुरले बुझ्ने कि ऐनाको प्रयोग गरेर हामीले घरको वास्तुदोषलाई हामीले गर्न सक्छौँ। यो कुराहरू हामीले बुझ्नुपर्छ। अब कसरी ऐना प्रयोग गर्ने त भन्ने सन्दर्भमा पहिलो कुरा सकारात्मक ऊर्जा प्रवाह गर्नको लागि ऐनाले प्रयोग गर्छ। अब ऊर्जा सोच्ने, ऊर्जालाई ग्रहण गर्न सक्ने क्षमता हुन्छ, रिफ्लेक्ट पनि गर्छ, त्यो क्षमता हुन्छ। अब जस्तै मैले भने हाम्रो सिँढी घुम्ने तपाईँको ठ्याक भनौँ न यसरी दाहिने घुम्नु पर्ने, यसरी जानुपर्ने हो चढ्दाखेरि, अब भरे उल्टो यसरी देब्रे हाततिर देब्रे मोडिएको छ भने ठ्याक्कै तपाईँको विपरीततिर ऐना राख्ने हो भने त्यसले दुईतिर देखाइहाल्छ। अब त उता पनि देखाउँछ कि त्यो रिफ्लेक्ट गर्ने क्षमता हुन्छ, त्यसले पनि अलिकति प्लस पोइन्ट गर्छ भन्ने कुराहरू हो। र ऐना सामान्यतः अरू बेला राख्नु पर्दाखेरि चाहिँ कि तपाईँको उत्तरमा राखिन्छ हेर्नु ऐनालाई, कि पूर्व दिशातिर राखिन्छ हेर्नु। कुरा बुझ्नुभयो नि? त्यो प्लस पोइन्ट चाहिँ हामीले बुझ्नुपर्छ कि ऐनालाई हामीले कि उत्तर कि पूर्व राख्न सकिन्छ भन्ने कुराहरू गर्छ। त्यसपछि ऐनालाई हामीले विशेष गरी प्राकृतिक प्रकाशको लागि र सकारात्मक ऊर्जाको लागि कुरा भन्ने कुरा छँदैछ। अब यसमा हामीले के चाहिँ बुझ्नुपर्छ भने ठ्याक्कै आफ्नो चाहिँ बेडरुमको ठिकै अगाडि अथवा राम्रो मानिँदैन, अथवा आफू सुतेको ठाउँ देखिन्छ भने त्यो पनि राम्रो मानिँदैन, कि सुतेको देख्नु राम्रो मानिँदैन। त्यसले केही न केही आफ्नो निद्रामा किन त्यो त प्रकाशको एउटा ऊर्जा त्यसले सङ्ग्रहित गरेको हुन्छ, त्यस कारणले त्यसले केही न केही निद्रामा हाम्रो डिस्टर्ब गर्छ। त्यही भएर यसरी ठ्याक्कै आफ्नो मुख्य कुराको अगाडि, अफिसमा काम गर्ने ठाउँको ठ्याक्कै अगाडि आफू देखिने गरी अथवा चाहिँ आफ्नो बेडरुमको अगाडि चाहिँ राख्नु हुँदैन। तर केही न केही ऐनाको प्रयोगले र कोठामा केही न केही एउटा ऊर्जा सकारात्मक बढाउने कुरा सपोर्ट गर्न सकिन्छ। र साथसाथै अरू कुरा हजुरलाई भनौँ कि यदि सिँढी अथवा कुनै पनि कुरा उल्टो छ र त्यसलाई सही तरिकाले देखाउने कुरा त्यो उल्टो उसको रिफ्लेक्सन गर्ने क्षमता हुनाले यसरी कुनै पनि उल्टो छ र आफूलाई अप्ठ्यारो लागेको छ भने त्यसको ठ्याक्कै हामीले ऐना मिलाएर राख्ने हो भने त्यसलाई दुइटै खालको देखिने खालको वातावरण सुल्टो उल्टो दुइटै हुन्छ। त्यसले केही न केही जुन नेगेटिभ कुरा हो त्यो कम हुनलाई सहयोग गर्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ, ऐनाले हामीलाई सहयोग गर्छ। अब दोस्रो कुरा हेर्नु कि हामीले घरमा विभिन्न बोट बिरुवा लगाएर हेर्नु, विभिन्न बोट बिरुवा लगाएर वनस्पति लगाएर पनि घरको वातावरणमा जुन देखेका अप्ठ्यारा कुरा, वास्तुदोष नमिलेको कुरालाई शान्ति गर्न सक्छौँ, क्लियर गर्न सक्छौँ। हेर्नु, अब यसको लागि हामीले के गर्नु, जस्तै तुलसी रोप्ने हेर्नु, तुलसीलाई यदि हामीले पूर्व दिशामा उत्तर दिशामा यदि हामी रोप्ने हो भने त्यो एकदमै राम्रो हुन्छ। हामीले के ख्याल गर्ने भने तुलसी रोप्दाखेरि घरमा हजुरले कस्तो त्यो एउटा जुन लोकल तुलसीको त हजुर कस्तो मिठो बास्ना छेउछाउ पनि कस्तो हरहरी आउँछ हेर्नु, त्यो भिन्नै हुन्छ। अहिले आज खालखालका तुलसीमा पनि अगाडि विकासै पनि आउनु थालेसमा चाहिँ त्यो जुन एउटा वास्तविक जस्तो चाहिँ अलिकति गुण कम हुन्छ, त्यसमा हेर्दाखेरि चाहिँ राम्रै हुन्छ। तर जुन लोकल तुलसी भन्छ हामी, वास्तविक तुलसी जुन चाहिँ महँगो बास्ना पनि चल्छ तुलसीको, त्यो भिन्नै छेउ जाँदाखेरि भिन्नै एउटा त्यहाँ चल्छ। त्यस्तो खालको तुलसी चाहिँ यदि हामीले घरको पूर्वदेखि पूर्व र उत्तरको बिच ईशान अथवा उत्तरतिर यदि रोक्यौँ भने, त्यहाँ राख्यौँ भने त्यसले घरमा एउटा राम्रो खालको पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्ने काम गर्छ। त्यस कारणले तुलसीको बिरुवा रोप्न सकिन्छ एउटा। अब।
अब दोस्रो कुरा हजुरलाई भनौँ कि आधुनिक रूपमा जुन मनी प्लान्ट छ, हजुरले पनि अब कति ठाउँ प्रयोग गर्नु, त्यो मनी प्लान्टलाई पनि राम्रो मानिन्छ। हेर्नु कि इन्डोर प्लान्ट पर्छ त्यो मनी प्लान्टलाई पनि हामीले हुर्काएर त्यसलाई प्रयोग गर्ने हो भने त्यसले पनि केही न केही पोजिटिभ। अब मनी प्लान्ट रोप्दैमा राख्दैमा सबै कुरा फेरि राम्रै राम्रो हुने कुरा त होइन, तर एउटा पक्ष यदि हामीले बोट बिरुवाको क्रममा यदि मनी प्लान्टलाई पनि हामीले प्रयोग गर्ने हो भने, त्यसलाई पनि एउटा आधार मान्ने हो भने त्यो मनी प्लान्ट यदि त्यहाँ सप्रिन्छ, हुर्किन्छ, बढ्छ, त्यसलाई हामीले देख्छौँ, हेर्छौँ, त्यो समार गर्छौँ भने त्यो मनी प्लान्टले पनि केही न केही भयो भने पोजिटिभिटी हाम्रो माइन्डमा, हाम्रो ऊर्जामा प्लस पोइन्ट हुन सहयोग गर्छ। त्यही भएर हामीले बोट बिरुवाको क्रममा मनी प्लान्टलाई पनि प्रयोग गर्न सकिन्छ, वास्तुको लागि पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा राम्रो हुन्छ। र मनी प्लान्टलाई विशेष गरी आर्थिक कुराको लागि, समृद्धिको लागि पनि राम्रो मानिन्छ। र विशेष गरी मनी प्लान्टलाई घरको पूर्व दिशामा अथवा चाहिँ विशेष गरी उत्तर दिशामा पनि राख्न सकिन्छ यसलाई, होइन। अब अलिक ठुलो झाङ हुने खालको छ भने दक्षिणतिर पनि राख्न सकियो, तर सामान्य खालको अवस्थामा ठिक्क खालको अवस्था छ भने हामीले पूर्वमा राख्न सकिन्छ, उत्तरसम्म पनि राख्न सकिन्छ भन्ने कुराहरू भयो। यसलाई राम्रो मानिन्छ। विशेष गरी आर्थिक कुराको लागि विशेष गरी उत्तरतिर बढी राम्रो मानिन्छ। त्यसपछि हजुरलाई अर्को कुरा गरौँ, अर्किड फुल भन्छ होइन, अर्किड फुल हुन्छ नि, फुलहरू, यो पनि एकदम राम्रो मानिन्छ। यसलाई एकदम हजुरलाई भन्यो भने अर्किड फुललाई एकदम राम्रो मानिन्छ। हेर्नु, अब यो फुल यदि हामीले घरको सजावटको रूपमा हामीले ठाउँमा, गेटमा, ठाउँमा काहीँ प्रयोग गर्न सक्यौँ भने, विशेष गरी कसैले भित्रीमा डाइनिङ ठाउँमा त कोठामा पनि काहीँ न काहीँ सानो एउटा तयार पारेको हुन्छ। अब ठुलो झाँगिँदाखेरि त बाहिरै राम्रो हुन्छ, तर पनि सानो पनि केही समय राख्न सकिन्छ भन्ने कुराहरू हो। यस अर्किड फुललाई पनि निकै राम्रो मानिन्छ। हेर्नु, अनि अर्को रहेको छ गुलाबको फुल। हेर्नु हजुरलाई भनौँ, अब गुलाबको फुल पनि अब प्रेमको सौन्दर्यको प्रतीक मानिन्छ। हेर्नु, त्यस कारणले गुलाब पनि घर बाहिर, घरभित्र चाहिँ होइन, तर घर बाहिर कमलामा अथवा आफू बस्ने बाहिर यसो बरन्डा छ, चिया खाने ठाउँ छ अथवा आराम गर्ने रेस्ट गर्ने ठाउँ छ, बाहिर निस्केर यसो कुराहरू कुराकानी सल्लाह गर्ने ठाउँ छ भने त्यो ठाउँमा राम्रो हुन्छ। त्यस कारणले गुलाबको फुल पनि एउटा प्रेमको शुद्धता प्रतीक भएको हुनाले यस्ता प्रकृतिका बिरुवा पनि घरमा लगाउनाले केही न केही पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अनि अरू कुरा हजुरलाई भनौँ, अब बाहिर लगाउने क्रममा यो त हामीले व्यवहारिक कुरा भयो। अनि अर्को एउटा बिरुवा छ जुन त्यो पुदिना भन्छ नि, पुदिना हजुरले पनि त्यो अचार खान प्रयोग गर्नुभएको होला। त्यो पनि वास्तु दोषमा जुन बाहिर हजुरलाई भनौँ जुन गन्ध सम्बन्धी फोहोर सम्बन्धी बढी समस्या हुन्छ नि, त्यो सम्बन्धीको लागि चाहिँ पुदिनालाई पनि राम्रो मानिन्छ। त सेन्टहरू त धेरै औषधि हुन्छ पुदिना। हेर्नु, आयुर्वेदमा त्यसको धेरै चर्चा गरिएको छ, गुणगान गरिएको छ, त्यसका स्टडी धेरै छन्, रिसर्चहरू, कि त्यसले धेरै कुरा सपोर्ट गर्छ भनेर। त्यही भएर त्यो पुदिना पनि हामीले अगर थोरै ठाउँ कहीँ छ त्यस्तो यदि बाहिर छ भने घर बाहिर हामीले रोपेमा त्यसले पनि एउटा पोजिटिभ खालको एउटा जुन दुर्गन्धलाई त्यसले सुगन्धमा, किनभने अब त्यहाँ काहीँ न काहीँ बाहिर अब आफू त घर राम्रो बनाऊ, पर्चेको पनि केही कुरा फोहोर दुर्गन्ध हाम्रोमा इनर्जी आउला। त्यस्तो अवस्थामा यदि हाम्रो कम्पाउन्डभित्र हाम्रो एरियामा पुदिना छ भने अब त्यसले केही न केही त्यो खालको बास्ना हजुर सुन्नु, बास्ने कति राम्रो हुन्छ, त्यसले पनि एउटा केही न केही पोजिटिभ खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सजिलो हुन्छ। अब भित्र खाँदा शरीरमा धेरै त्यसले स्वास्थ्यलाई राम्रो गरिहाल्छ, तर बाहिरी त्यसको जुन सुगन्धको रूपमा त्यसले बाहिर गर्ने एउटा वास्तुको रूपमा पनि त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यस कारणले हजुरले के बुझ्नु होला भने अब एउटा उदाहरण मात्रै हजुरलाई भनेको, अब इन्डोर प्लान्ट धेरै हुन सक्छन् हेर्नु होइन, जुन चाहिँ हरिया खालका पात त्यसलाई पनि हामी राखेर सम्बन्ध सुमधुर बनाउने कुरामा, व्यवहारिक बनाउने कुरामा अथवा राम्रो बनाउने कुरामा अब हजुरलाई भनौँ कि आन्तरिक रूपमा आफ्नो कोठालाई, घरलाई इन्डोर प्लान्ट राखेर घर राम्रो मात्रै बनाउने होइन, र पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न पनि त्यस्ता प्रयोग गर्न सकिन्छ। त्यसलाई हामीले अप्ठ्यारो मान्नु हुँदैन, प्रयोग गर्ने हो किन प्रयोग गर भन्ने कुरा आउँदैन। र साथसाथै तुलसी रोप्ने कुरा हाम्रो पहिलेदेखि पुर्खाले भन्नुभयो, साथै पुदिनालाई पनि एउटा औषधि रूपमा गुण प्रयोग गरेर त्यसलाई पनि प्रयोग गर्न सकिन्छ। यसरी इन्डोर प्लान्ट राखेर पनि वास्तुको जुन खराब जुन ऊर्जा नेगेटिभ केही न केही त्यहाँ भयो भने त्यसलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। त्यही भएर हामी पनि यही भन्छौँ, केही न केही प्रयोग गर्नु राम्रो हुन्छ, त्यही रिजल्ट पनि मान्छेलाई दिइरहेको छ।
त्यस कारण उयो एउटा कस्तो भने यो त पशुपतिनाथको देश हो, यहाँ किन भक्ति गर्नु पर्यो भने जस्तो भइहाल्यो। यो बुद्ध जन्मेको देश हो यो, अब हामीले के गर्नु पर्यो? खोइ त हामी बुद्ध जस्तो भएनौँ त, अब बुद्ध जन्मेर मात्रै खोइ त हामी बुद्ध जस्तो भएनौँ। बुद्ध जस्तै सबै भएको थिए, यस्तो यसरी अप्ठ्यारो कुरा हुन्थ्यो होला। त इन्डियनहरूले भन्छन् क्या, नेपाल देवभूमि हो, एकदम राम्रो पशुपतिनाथको देश हो, चितवनको यतापट्टि मुक्तिनाथ धामको देश हो, यो सगरमाथाको देश हो, कालीगण्डकी हो, शालिग्राम भगवानको देश हो। तर त्यहाँका नेपालीको प्रकृति, त्यहाँ नेपाली मान्छे, नेता, त्यहाँको संस्कार व्यवहार किन तपाईँको अलिकति त्यहाँ सही हुन सकेन? नेपाल त्यस्तो पवित्र ठाउँको मान्छे बस्दा स्विजरल्यान्डभन्दा अझ विकसित हुनुपर्ने त्यहाँ नेपालीहरू भन्ने कुरा पहिलेका मान्छे गर्छन् क्या। त्यो किन हुने भनिरहनु वास्तवमा हो त देवभूमि हो भने त सबै देउतै यस्ता यहाँ मान्छे हुने हो भने त एउटा भिन्नै खालको कति विकास कति राम्रो हुन्थ्यो होला। कसैले नआँट्ने छ, छल नगरे राम्रो, सबैको राम्रो छ भन्ने भावना यदि सबै हाम्रो देवता जस्तो हाम्रो सबैजनाको ज्ञानमती हुने हो भने त सबै स्वर्गै स्वर्ग हुन्थ्यो होला नेपालमा। स्वर्ग कसो हेर्न आउँथ्यो होला नेपाल, पर्यटक आउँथ्यो होला हेर्न, कति राम्रो स्वर्ग है, म पनि त्यसै स्वर्गमा गएर बसेर आउँछु भनेर टुरिस्ट आउँथ्यो होला नि त नेपाल। त्यस कारणले अलिकति जगाउनै पर्छ हामीले कि आफूमा भएको शक्ति इनर्जी कि जगाउनु पर्छ। अब उयो के हो भने कि आफै जगाउनु पर्यो, होइन भने औषधि खानु त अब यिनीहरूले पनि हाम्रो केही न केही सहयोग गर्छ। यो कुरा चाहिँ एकदम व्यवहारिक छ, हामीले प्रयोग गरेका छौँ, मान्छे सल्लाह दिएको उहाँले प्रयोग गर्नुपर्छ राम्रो। त्यही भएर हजुरले पनि के भन्ने कि तपाईँले प्रिन्ट प्रयोग गरेर हेर्नु, लगाएर हेर्नु, त्यसले केही न केही तपाईँलाई प्लस पोइन्ट गर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। अनि अरू कुरा हजुरलाई भन्नु, जस्तै क्रिस्टल बल्बहरू हुन्छ नि, त्यो टल्किने बल्बहरू हुन्छ, त्यो पनि राख्नुले पनि घरमा केही न केही पोजिटिभ खालको एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ। जस्तै आफ्नो बेडरुममा भयो, आफ्नो बैठक कोठामा भयो, अथवा ठाउँ ठाउँमा अलिकति एउटा ऊर्जा क्रिएट गर्ने ठाउँमा क्रिस्टल बल्बहरू पाइन्छ, त्यस्ता पनि राखेर पनि हामीले राम्रो प्रयोग केही न केही ऊर्जा बढी भाइब्रेसन राम्रो पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सकिन्छ। त्यो कुराहरू हामीले बुझ्नुपर्छ। विशेष गरी भनौँ न अब त्यो ठाउँ ठाउँमा कहाँ छ अलिकति, जस्तै उत्तर दिशामा अब राख्न सकिन्छ, पूर्व दिशामा पनि राख्न सकिएला, अथवा पढ्ने ठाउँमा अथवा आफू बसेर कुनै सिर्जना गर्ने ठाउँमा राख्न सकिन्छ। केही न केही पोजिटिभ खालको इनर्जी त्यसले क्रिएट गर्छ। त्यस कारणले यो क्रिस्टल बल्बहरू राख्ने कुरा पनि यसलाई आवश्यकता अनुसार सोध्नु भएमा ठिक छ, त्यसले प्लस पोइन्ट हजुरलाई गर्छ भन्न सकिन्छ हेर्नु। अनि अरू कुरा हिजो आज अलिक बढी मान्छेले प्रयोग गर्ने कुरा पनि छ, यो माछाको अक्वारियम चाहिँ एकदम व्यक्तिले बढी प्रयोग गर्नुहुन्छ हेर्नु। जुन माछाको अक्वारियम हुन्छ नि, त्यहाँ चाहिँ गोल्डन फिस, गोल्डन कुनै फुल हुन्छ, कुनै व्हाइट फिस हो, कस्तो खालको त्यहाँ गोल्डनहरू, एउटा ब्ल्याक पनि हुन्छ हेर्नु होइन, त शनिको कारक पनि मानिन्छ। त्यो अक्वारियम पनि कति व्यक्तिले रहर गर्नुहुन्छ, कतिले सुन्दरताको लागि रहर गर्नुहुन्छ, अनि कतिले वास्तुको लागि पनि अलिकति गर्नुहुन्छ। त्यो अक्वारियम राखेको ठाउँमा केही न केही त्यहाँ राम्रो भएको पनि पाइएको छ। र अरू कुरा हजुरलाई भनौँ कि वास्तु दोष यदि बढी घरमा छ भने फेरि त्यो माछा बढी मर्छन् हेर्नु, त्यो क्षमता माछामा हुन्छ कि त्यहाँ बढी नेगेटिभ इनर्जी छ त्यो घरमा भने ती माछाहरू टिक्दैनन्, माछाहरू फुटो फुटो मर्छन्। र त्यसले के ठान्नुभयो त्यो घरको अरू संरचना पनि त्यसले पनि सङ्केत गर्छ हेर्नु। त्यस कारण त्यो अक्वारियम राख्ने चाहिँ रहर मात्रै गरेर हुँदैन, त केही न केही त्यसको एउटा अवस्था पनि राम्रो हुनुपर्छ, अथवा त्यसलाई अब सरसफाइ गर्ने, त्यहाँ पानी फेर्नेदेखि लिएर त चारो दिने कुरा जस्तो छँदैछ हेर्नु, त्यो त भिन्नै पक्ष भयो। त्यति कहिले सोध्नुहुन्छ मान्छेले कि मैले पानी पनि टाइम टाइम फेरेकै थिएँ, चारो पनि दिएकै थिएँ, कुनै अप्ठ्यारो पनि थिएन, किन मेरो माछा मऱ्यो भन्ने कुरा गर्दाखेरि चाहिँ बढी मऱ्यो अथवा टिकेन भने चाहिँ वास्तवमा त्यो घरमा वास्तुको दोष अथवा इनर्जी नेगेटिभ छ भने सबै स्याहार गर्दा गर्दा पनि माछा मर्छ। त्यस कारण यो चाहिँ मान्छेले बढी रहर पनि गर्नुहुन्छ। त्यस कारणले अब एउटा एउटा प्रतीक चाहिँ घरमा मान्छे कतिको, अब यदि हजुरले त्यहाँ कसैले माछाको अक्वारियम प्रयोग गर्नुभयो, त्यहाँ उहाँले सबै कुरा व्यवहार पनि आफ्नो त्यो टाइम टाइममा त्यसलाई दाना पानी दिने, पानी फेर्ने, दस दिने सबै सफासुग्घर गर्ने आफ्नो कर्तव्य पुरा गर्नुभएको छ भने र माछा पनि बाँचिरह्यो भने एउटा पोजिटिभ खालको माहौल केही न केही दिनमा हजुरले नयाँ कुरा केही थप हुन्छ। त्यसले त्यो घरमा एउटा ब्यालेन्स छ, राम्रो छ भनेको सङ्केत पनि गर्छ माछा बाँचिरह्यो भने। र दोस्रो कुरा भने त्यो माछा एउटा राम्रोको प्रतीक पनि हो र त्यो घरको यदि त्यो संरचनामा माछा राखिएको छ भने त्यसले प्लस पोइन्ट गर्छ। अब कसरी राख्ने त माछा? अब यो सोध्नुहुन्छ, माछा घर राख्ने कुरा भनेको सबैभन्दा यसलाई मैले हजुरलाई भने अक्वारियम राख्ने ठाउँ भनेको उत्तर दिशा राम्रो हुन्छ, यसले आर्थिक कुरामा बढाउँछ र पेसा व्यवसायमा प्रगति गराउँछ। र यदि पूर्व दिशामा पनि राख्छ किन त्यो हामीले पानीको ठाउँ थाहा छ पूर्वदेखि उत्तरको बिचको, अब पूर्व दिशामा राख्दाखेरि पनि हजुरलाई भनौँ कि त्यो राम्रो हुन्छ र त्यसले पनि एउटा सुख शान्ति समृद्धि बढाउँछ। त्यस कारणले यो माछाको अक्वारियम राख्ने माछा जुन हामी टल्किने माछाहरू अथवा जुन राख्छौँ त्यो सिसाको भनेको हुन्छ, त्यो राख्नु पनि राम्रो। कसैले राख्नु छु भन्नुभयो भने ठिक छ राख्नु भन्ने हामी सपोर्ट गर्दा हुन्छ उहाँलाई। र विशेष गरी केही कुरा सक्ने कुरा चाहिँ हामीले उहाँलाई भन्नुपर्छ। कहाँ राख्ने भन्दाखेरि उत्तरदेखि र पूर्वको बिचमा, कि उत्तर दिशामा राख्ने कि तपाईँको स्थान राख्ने घरको, कि तपाईँको पूर्व दिशामा राख्ने, यो तिनवटा दिशामा राख्न सकिन्छ। अथवा सामान्यतया यो अक्वारियम चाहिँ अब बेडरुममा राखिँदैन, अरू खासै अफिस रुममा राखिँदैन, कि अफिस रुममा ठुलो हुनु पर्यो, होइन भने घरको सेन्टर भागमा जुन बस्ने खेल्ने खाने ठाउँ, टिभी हेर्ने आराम गर्ने ठाउँ हुन्छ, त्यो घरको सेन्टर भागमा जहाँ चाहिँ खेल्ने रमाइलो गर्ने ठाउँकै हो त्यहीबाट त्यसैलाई आधार मानेर उत्तर अथवा पूर्व दिशातिर राखिएको हुन्छ, त्यही कोणतर्फ राखिएको हुन्छ। अथवा त्यो त्यसै गरी सिटिङ रुमको उत्तर दिशातिर अथवा पूर्व दिशातिर अथवा उत्तर पूर्वको बिचमा पनि राख्न सकिएको हुन्छ। यही कुराहरू हजुरले ख्याल गर्ने। अब माछाको सङ्ख्या कति हुन्छ भन्ने प्रश्न सोध्नुहुन्छ। अब कसरी भन्नु भने विशेष गरी माछाका लागि बिजोडी सङ्ख्या राख्नु राम्रो हुन्छ। जस्तै अब कि 3वटा राख्नु पर्यो, कि 5वटा राख्नु पर्यो, कि 7वटा राख्नु पर्यो, कि 9वटा राख्नु पर्यो। अब यसरी बिजोडी राख्नु चाहिँ राम्रो मानिन्छ। अब कुन रङको राख्ने पनि सोध्नु कतिले, हेर्नु अब माछा हेर्दा गोल्डन फिस राम्रो मानिन्छ होइन, त्यसै गरेर अरेन्ज कलरको पनि राम्रो मानिन्छ, किनभने गोल्डन कलर। त्यसपछि अब अरू रङको त आफ्नो अब एउटा कालो शनिको लागि सेवा गर्ने भने शनिको लागि कालो पनि राख्न सकिन्छ। एउटा त के माटो खाने छ भने फोहोर खाने माछा नै राख्नुहुन्छ मान्छेले, त्यो खाने खालको माछाले त कालो भएको पनि हुनसक्छ। त्यस कारणले जे होस् अलिकति अब कुनै एउटा प्रेम सम्बन्धको सब प्रेमको प्रतीक रूपमा अब पिङ्क कलरलाई त्यही खालको रातो प्रयोग गर्न सकिन्छ माछा। अब धन सम्पत्तिको लागि राम्रोको लागि अब केही न केही विशेष गरी अरेन्ज कलरको सन्तरा विशेष गरी धन सम्पत्तिको लागि पनि राम्रो मानिन्छ। अनि पढ्ने कुराको लागि गोल्डन कलर अथवा विद्याको लागि गोल्डन कलर पनि माछा प्रयोग गर्न सकिन्छ। अथवा यसरी खाल खालका माछा यही भनेको कुरा त होइन, तर केही न केही कलरले पनि थोरै प्रभाव पर्छ। अथवा यही अक्वारियममा माछा सङ्ख्या सोध्नु भएमा कि 3वटा कि 5वटा कि 7वटा कि 9वटासम्म चाहिँ बिजोडी सङ्ख्या राख्नुभन्दा भयो। अनि अरू कुरा हजुरलाई सोध्नु भएमा केही कुन रङको राख्नु भएमा अब यसरी यी प्रकृतिको राख्न सक्नुहुन्छ भन्दा भयो। त्यही कुरा हामीले ख्याल गर्ने। अनि अरू कुरा हजुरले ख्याल गर्ने कि अब त्यो जुन अक्वारियम चाहिँ बास गरेर त्यो चाहिँ आयतकार राम्रो हुन्छ, रेक्टेङ्गल सेप भन्छ नि, किनभने त्यो जुन सेपमा चाहिँ धेरै ठुलो राम्रो मानिँदैन। जुन के अब माछा ठुलै पाल्यो भने बाहिरै पाल्नु पर्यो, होइन भने सामान्य खालको ठिक्क खालको जुन चारपाटे अक्वारियम हुन्छ आयतकार खालको, त्यही नै राम्रो हुन्छ। र त्यो चाहिँ धेरै ठुलो राम्रो मानिँदैन, ठिक्क खालको साइजको राम्रो मानिन्छ अक्वारियम राख्ने। त्यो तरिकाले हामीले उहाँहरूलाई भन्नुपर्छ। धेरै सोध्नु चाहिँ अक्वारियममा चाहिँ एकदमै बढी सोध्नुहुन्छ मान्छेले कि यसरी म राख्न खोज्दैछु के गर्नु मात्रै भएर हजुरले यसरी नै भनिदिने। अनि अर्को कुरा पानीको सरसफाइ गर्ने कुरा, अथवा त्यो मान्छेले जहाँबाट त्यो अक्वारियमलाई उसले पनि भनिदिइहाल्छ सरसफाइ कसरी गर्ने, पानी कसरी राख्ने, त्यो सबै टेक्निकहरू जसले बेच्छ त्यो अक्वारियम त्यसैसँग सबै जहाँ त्यहीँबाट सबै सोधेर त्यो माछा पाल्ने तरिका, खाना खुवाउने तरिका सबै त्यसरी त्यसलाई सरसफाइ गर्ने तरिका सबै सोधेर आउनुपर्छ त्यो चाहिँ फेरि। ल यही कुराहरू हामीले ख्याल गर्नुपर्छ। अब त्यो माछा घरमा जुन डेकोरेसन गरिन्छ त्यो डेकोरेसन सम्बन्धी कुराहरू पनि अब त्यही खाल खालको हुन्छ, आफूलाई कुन मन लाग्छ त्यही तरिकाले गर्न भइहाल्छ। त्यही कुराहरू गर्दा भयो। जस माछा चाहिँ राम्रो मानिन्छ। र हजुरले के बुझ्नुपर्छ भने यदि माछा धेरै अब कुनै कुनै त बेला बेला मर्छन् नै विभिन्न कारणले पनि, तर सबै कुरा दाना पनि टाइम टाइममा खुवायो, पानी पनि छ, स्याहार सबै पनि छ, तर पनि माछा जति रहर गरे पनि भुतु भुतु मर्छन् भने चाहिँ त्यो वास्तु दोषको समस्या अलिक घरमा बढिसकेको खालको देखिन्छ। त्यही कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। अब यो कुरा हजुरले बुझ्ने कि माछाको अक्वारियम। अब कोही व्यक्तिले हजुरलाई फेरि अरू कुरा गरौँ कि कोही व्यक्तिले चाहिँ घरको बाहिर पनि उहाँले केही न केही पानी कति अलिक ठुलो घरमा हामी बाँच्छ, किनभने सबै खालको सबै घर सानो हुँदैन। हेर्नु एकचोटि हजुरलाई भनौँ कि यो ललितपुरमा घर उहाँ तयार गर्नु, उहाँको 2 रोपनीमा उहाँले घर बनाउन खोज्नुभएको रहेछ हेर्नु। अनि टक्क सबै कुरा व्यवस्थापन हेर्नु। त्यस कारण मान्छेसँग जग्गा भयो भने त 1 रोपनी 2 रोपनी पनि घर बनाउन सक्नुहुन्छ। त्यस कारणले त्यस्तो अवस्थामा यदि घरमै एक किसिमले उहाँले त्यो पानीको फोहोरा बनाउँछु, म पानीको लागि चाहिँ केही न केही झिलिमिली उहाँको छु, आफ्नो अब उहाँको आर्थिक अवस्था सबै बाहर छ भने त अब हामीले उहाँलाई के भन्नुपर्छ, त्यो पानी राख्ने कुरा पनि हजुरले मिलाउनुपर्छ भन्ने कुरा भयो। अब सञ्जय सरले भन्नुभएको छ, सानो ठुलो यसो छ, ठिक्क मिडियम सेपको, धेरै ठुलो राम्रो होइन हुँदैन, ठिक्क खालको जुन छ नि, अब माछाको सङ्ख्या पनि हुन्छ तर धेरै ठुलो मानिँदैन, त्यो प्रतीक हो नि त, प्रतीकको रूपमा पाल्ने हो, सिम्बलको रूपमा पाल्ने हो त्यो एउटा त्यो। त्यस कारणले त्यो धेरै ठुलो अक्वारियम नभए यो ठिक्क सेपको मिडियम सेपको राम्रो हुन्छ, धेरै ठुलो राम्रो हुँदैन। अक्वारियम त्यसैले जस यहाँले ठिक्क खालको भनौँ न, धेरै ठुलो राम्रो मानिँदैन, त्यही कुराहरू हजुरले बुझ्ने। ल, मैले यहाँले यी कुराहरू नै सरले प्रश्न गर्नुभएको रहेछ। अथवा अक्वारियमको कुरा हामीले गरिहाल्यौँ। अब अरू कुरा हजुरलाई भनौँ कि मान्छेले बाहिर उहाँको 1 रोपनी 2 रोपनी जग्गा छ, उहाँले अलिकति मस्त तरिकाले घर बनाउँछु, म चाहिँ अलिकति हरेक कुरामा केही न केही गार्डन बनाउँछु, म केही स्विमिङ पुल बनाउँछु अथवा पानीको फोहोरा केही बनाउँछु भन्ने कुरा गर्नुभयो हो। त्यस्तो अवस्थामा यदि बाहिर स्विमिङ गर्ने ठाउँहरू बनाउँछु भन्नुभयो भने र साथै त्यो पानीको फोहोरा बनाउँछु भन्नुभयो भने हामी कहाँ कहाँ बनाउने चाहिँ अब थाहा छैन हजुरलाई कि पानीको अब उत्तर साइडमा, किनभने खाली ठाउँ दक्षिण पश्चिममा त हामीले संरचना बनाउनुपर्छ, हेर्नु घर उठाउनुपर्छ। अब खाली खाली कहाँ छोड्ने भने चाहिँ कि उत्तरमा कि पूर्वमा खाली ठाउँ छोड्ने कुरा गरेको छ। त्यही भएर उत्तरतिर पानीको जुन फोहोरा हुन्छ, पानीको फोहोरा बगाउन सकिन्छ। अनि हजुरलाई भनौँ अब यदि ठाउँ छ भने यदि स्विमिङको लागि ठाउँ चाहिँ दक्षिणतर्फ पनि बगाउन सकिन्छ हेर्नु, स्विमिङको लागि चाहिँ दक्षिणतर्फ पनि ठाउँ बगाउन सकिन्छ। तर पूर्व दक्षिण पूर्वमा राम्रो मानिँदैन स्विमिङको लागि, त्यो आगोको स्थान हो। दक्षिणतिर यताबाट दक्षिण पश्चिमतिर केही न केही ढल्काएर बगाउन सकिन्छ, दक्षिणतिर पनि सकिन्छ बरु। तर सामान्यतया यदि पानीको फोहोरा निकाल्ने र स्विमिङको लागि भए पनि जस पानीको लागि राम्रो ठाउँ त पूर्वदेखि माथि र उत्तरको बिचमै राम्रो ठाउँ हो। तर अब यो स्विमिङको लागि चाहिँ हामीले दक्षिण दिशा दक्षिण पश्चिम दिशा पनि चुज गर्न सकिन्छ, ठाउँ छ भने त्यहाँ पनि ख्याल गर्न सकिन्छ। र यो चाहिँ फेरि कस्तो जलाशय जुन बनाउँछ त्यो सानो ठिक्क खालको हुनु त धेरै ठुलो राम्रो मानिँदैन, त्यो स्विमिङ पुलै हुनु पर्यो होइन भने सामान्य खालको ठिक्क खालको स्विमिङ अथवा चाहिँ बस्ने खालको हुनुपर्छ, धेरै ठुलो राम्रो मानिँदैन घरभित्र। त्यही कुरा हामीले ख्याल गर्ने। स्विमिङको लागि पनि जस यो एरिया मैले हजुरलाई भनिहालेँ त्यो तरिकाले ख्याल गर्नुपर्छ। र कुनै होटलको लागि पनि यदि भन्नु भएमा होइन, होटलको लागि कसैले कुनै रेस्टुरेन्टको लागि अथवा कुनै भनौँ न यस्तो रिसोर्टको लागि भन्नुभयो भने पनि हामीले त्यो संरचनाको उत्तरपट्टि अथवा चाहिँ ईशानपट्टि नै त्यो स्विमिङ पुल बनाउँदा राम्रो हुन्छ भन्ने। यदि त्यहाँ ठाउँमा अप्ठ्यारो छ छैन भने दक्षिण पश्चिम अथवा दक्षिण साइडतिर पनि गर्न सकिन्छ स्विमिङको लागि भन्ने कुरा गर्ने। तर पानीको फोहोरा जुन फुर्र माथि आउने खालको जुन त्यो चाहिँ उत्तरतिर नै बढी राम्रो हुन्छ अथवा उत्तर पूर्वको बिचमा नै बढी राम्रो हुन्छ। स्विमिङको लागि चाहिँ दोस्रो अप्सनमा दक्षिणतिर पनि जान सकिन्छ भन्ने कुराहरू हो। ल, यिनै कुराहरू हामीले बुझ्ने अथवा हामीले के बुझ्यौँ भने यी आजको पढाइबाट कुनै घरमा अझ बढी वास्तु अनुसार पोजिटिभिटी बढाउन अथवा राम्रो बनाउन चाहिँ हामीले केही प्रयोग गर्दा पनि राम्रो हुने रहेछ, उसको अवस्था ऊ चाहन्छ भने त्यसले सपोर्ट चाहिँ गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र हजुरले पनि हेर्नुहोला, हामीले पनि केही कुरा हेरेका छौँ मान्छेमा कि सामान्य तुलसीको बोट बिरुवा रोप्दाखेरि अथवा चाहिँ मनी प्लान्टहरू राखेर, इन्डोर प्लान्टहरू केही राखेर, गुलाबको फुलहरू अथवा यस्ता केही प्रकृतिहरू राखेर क्रिस्टल बल्ब ऐनाहरूको प्रयोगले पनि केही न केही घरमा पोजिटिभ एउटा माहौल हुन, भाइब्रेसन बढ्न सहयोग गरेको हुनाले यसलाई केही न केही प्रयोग गर्न सक्नुपर्छ, यसलाई फाइदा गर्छ भन्ने कुरा चाहिँ हजुरले हेरेर यसमा हजुरले पनि आफूले पनि कसैलाई कन्सल्ट गर्दाखेरि प्रयोग गरेर रिजल्ट उहाँले पनि सोध्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। त्यो रिजल्ट यहाँहरूले हेर्ने प्रयोग गर्ने जिम्मा हजुरको। तर हामीले आफूले केही कुरा प्रयोग गरेको कुरा र व्यवहारिक कुरा प्लस केही सैद्धान्तिक कुरा पनि हामीले छलफल गऱ्यौँ। र यसरी आज हामीले मन्त्र साधना पूजापाठ भक्तिभावदेखि बाहेक एक्स्ट्रा कुराले पनि घरमा एउटा पोजिटिभिटी बढाउन, किन सबैजना मान्छे मन्त्र पढ्न चाहँदैन हेर्नु, कतिले मन्त्रको मतलब पनि हुँदैन, अझ त्यसपछि फेरि घरमा वास्तु बिग्रियोस् भन्ने कुरा पनि आउँदैन हेर्नु। अब हजुरलाई भनौँ कोही मान्छेलाई तपाईँ डोनेसन गर्नुपर्छ भने म त बाहुन त मरेकै दानै गर्दिनँ भन्नु, अब त्यस्ता व्यक्तिलाई हामीले के भन्नु पर्यो भने अब उसको इच्छाको जहाँ बाहुनलाई दिन चाहने सकेको हुन्छ, उसले अब कुनै बालाश्रममा गएर ज्येष्ठ नागरिकलाई दिन सक्ला, कुनै गरिब दुखी माग्नेलाई दिन सक्ला, कम डोनेसन त उसले गराउनु भइहाल्यो त, किन त बाहुनलाई पनि दिनु पर्यो। त्यस कारणले यसमा त फ्लेक्सिबल तरिकाले हामीले मान्छेलाई चाहिँ अप्सन दिनुपर्छ। हेर्नु, तपाईँले यही गर्नु भने मान्छे अर पार्ने काम होइन। श्रद्धा छ, भक्ति छ, मन्त्र पढेको, वेद पढेको ब्राह्मणलाई म दिन्छु भनेर ठिक छ, हजुरको राम्रो कुरा हो, कति राम्रो होइन। बाहुनलाई कति दिनु, आखिर बाहुन लगाएर पनि त्यसले बेच्ने हो, के गर्छ गर्छ गर्छ, बरु गरिब दुखीलाई दिन्छु भन्यो भने अथवा बाहुनले तपाईँले दिनुपर्छ भन्ने हामीले कर गर्नु उसलाई मिल्दैन कि हामीले विकल्प दिने हो र उसलाई जे ठिक लाग्छ उसले त्यही गर्छ। हेर्नु, किनभने हाम्रो काम कन्सल्ट गर्ने हो। हामी तपाईँलाई यसै गरेर तपाईँले गर्नुपर्छ, हामी कसैलाई पनि दाब दिन सक्दैनौँ। कन्सल्ट्यान्ट गर्नु चाहिँ दबाब दिन सक्दैन। हेर्नु, तपाईँले यसो गर्दा राम्रो हुन्छ भनेर उहाँलाई हामीले परामर्श गर्ने। यति कुराहरू हजुरले बुझ्ने। आज निकै महत्त्वपूर्ण कुराहरू हामीले छलफल गऱ्यौँ। अब भोलि हाम्रो शनिबार छुट्टीको दिन छ। हजुरले पढेको कुराहरूमा के कुरा ख्याल गरेर गऱ्यो। हाम्रो डेली सर नोट भन्ने हुन्थ्यो, सर समय पनि त्यस्तै भएर भ्याइएन। हजुरलाई भोलिसम्ममा नोट पनि उपलब्ध हुन्छ हामीले आज पढेको कुराहरूमा। त्यही अनुरोध गर्दै अब भोलि हामी छुट्टी, हजुर नोटहरू के तयार गरेर हेर्नुहोला। साथसाथै अब केही थप कुराहरू आइतबार केही व्यवहारिक कुरा, प्रयोगात्मक कुराहरूमा हामी थप कुराहरूमा यहाँलाई अझ बढी राम्रो हुने कुरामा केही विषयवस्तु लिएर आउँछौँ। त्यही भन्दै अब केही छ सोध्नुपर्ने कुरा, केही हजुरलाई अप्ठ्यारो लागेको कुरा अथवा आजको विषयमा केही छ भने प्रश्न हजुर राख्न सक्नुहुन्छ। के हजुर खै सबैजना चुप लाएर बस्नुभयो, कति कुरा बुझ्नुभयो, कि चुप लाएर बुझेर चुप लगाइन्छ कि नबुझी चुप लगाइन्छ कि कस्तो गर्नुभयो? ठिक छ, प्रश्न हजुरले राख्न पनि सक्नुहुन्छ। आसान सरले केही राख्नुभएको थियो। यहाँ सबैलाई हार्दिक धन्यवाद छ। भोलि हजुरले अब आराम गरे पनि अथवा केही कुरा दोहोऱ्याए पनि आफूले पढे पनि आफ्नो तर्फ हजुरलाई जिम्मा छोड्यौँ हामीले। अब आज हामीले पढ्यौँ, भोलि छुट्टी, पर्सिबाट फेरि हामी कन्टिन्यू गर्छौँ भन्दै समय हाम्रो सकिएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। केही कुरा रिपिटेसन फ्री टाइम भयो भने गर्नुहोला भन्दै आजको सम्पूर्ण कक्षा म यहीँ समापन भएको घोषणा गर्दछु। जय श्री कृष्ण।